नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज चुरो कुरोको चुरो बहसको यो फ्रेम देखेर सायद तपाईहरू अचम्ममा पर्नुहुन्छ होला। एकतिरको फ्रेम मात्रै देखिराख्नु भएको छ। म भू राजनीतिमा विश्लेषण गर्दै आउनुभएका, अन्तर्राष्ट्रिय राजनीतिका बारेमा विश्लेषण गर्दै आउनुभएका, बहुसङ्ख्यक समय उहाँको त्यसैमा बित्थ्यो, जेसनदेव वैद्यसँग आडैमा छु, किन त यसो भनेर प्रश्न उठ्ला। उहाँसँग अन्तर्वार्ता गर्न, उहाँसँग सँगै राखेर अन्तर्वार्ता गर्न मैले अर्का विश्लेषक श्यामबहादुर बस्नेत, जो लामो समयदेखि विश्लेषण गर्दै आउनुभएको छ, अनेक गाली पनि खानुहुन्छ, अनेक आरोप पनि खेप्नुहुन्छ र उहाँलाई मैले यो प्रश्न सोद्धा जसलाई बिच्छ उसैलाई, जसलाई घोच्छ उसैलाई त्यो दुख्छ र ऊ बोल्छ भनेर उहाँले प्रतिक्रिया दिनुहुन्छ। दुवैजना यस्ता व्यक्तिहरूलाई सँगै राखेर एउटै फ्रेममा राखेर अन्तर्वार्ता गर्ने प्रयासमा छु। एकातिर मसँग विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ, उमेरले मेरो हजुरबाउ सरह हुनुहुन्छ, जेसन सरको त बुवा सरह नै हुनुहुन्छ। हामी दुवैजनाको माननीय व्यक्तित्व हुनुहुन्छ श्यामबहादुर बस्नेत, पाको विश्लेषकका रूपमा हुनुहुन्छ। अर्कोतिर जेसन वैद्य हुनुहुन्छ, जसले जुन तरिकाले विश्लेषण र अध्ययन तथ्यहरू प्रस्तुत गर्दै आउनु भएको छ, आम विश्लेषकहरूभन्दा फरक ढङ्गले उहाँ मिडियामा आइराख्नु भएको छ। उहाँले अध्ययन अनुसन्धान गरेर तथ्यमा पुगेर जुन तरिकाले बोलिराख्नु भएको छ, हुन त सबै तथ्यमा पुगेर बोल्नुहुन्छ, उहाँको अलिकति फरक ढङ्गको अनुसन्धान छ। यस्ता दुईजनालाई सँगै राख्न खोज्नु मेरो पनि बहादुरी नै मानेको छु मैले, किनभने श्यामबहादुर बस्नेतले आफ्नो ढङ्गले विश्लेषण गर्दै आउनु भएको छ, जेसन वैद्यले आफ्नो तरिकाले। दुवैजनाको लक्ष्य भनेको समस्याको समाधान पहिलाउने नै हो र हाम्रो लक्ष्य भनेको समाधानतर्फ जाओस् मुलुक र मुलुकले निकास पाओस् भन्ने नै हो। यी दुईजना व्यक्तिलाई चुरो कुरोको चुरो बहसमा राखेर अबको समाधान के भन्ने विषयमा मलाई छलफल गर्न मन लागेको छ। हेरौँ आजको चुरो कुरोको चुरो बहसमा दुवैजना व्यक्तिसँग संवाद गरिरहँदा निष्कर्ष केमा पुग्छौँ हामी, समाधान के हो, त्यो कन्क्लुजन हामी पत्ता लगाउने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सबभन्दा पहिले विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी म आजको चुरो कुरोको चुरो बहसमा भूराजनीतिमा विश्लेषण गर्दै आउनुभएका विश्लेषक जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ। आज अलिकति श्याम दाईको अनुरोधमा बसाइ नै फरक छ। म जेसन भाइको अनुहार हेरेर गफ गर्छु, मलाई अनुहार हेर्न पर्यो भन्नुभयो उहाँले र म यसरी राखिदिन्छु है यहाँहरूलाई, किनभने म बिचमा परिरहेको छु। झट्ट हेर्दा म अतिथि जस्तो देखिन्छु, तर म मोडरेटर हो, अतिथि चाहिँ होइन है। दाइ तपाईँबाट सुरु गर्छु, कस्तो भइरहेछ? तपाईँ खासमा भन्ने हो भने स्टुडियोमै बोलाउँदा पनि अलि आनाकानी गर्ने मान्छे, हतपत अरू मान्छेहरूसँग बस्नै मान्नुहुन्न। जेसन सरको नाम ल्याए पटक पटक अन्तर्वार्तामा जेसन वैद्य भनेर यहाँले त्यहाँ रिकमेन्ड पनि गरिराख्नु भएको हुन्छ। आज यहाँसम्मै आइदिनु भयो। यहाँहरू दुवैजनालाई राख्ने मैले यो धृष्टता भनौँ अथवा प्रयत्न भनौँ यो गरेको छु। यहाँलाई कस्तो भइरहेको छ? मैले यहाँबाट सुरुवात गरेँ,
अब जेसन भाइ मेरो साथीको भतिजा हो,
त्यो घरायसी कुरो भयो,
होइन? म भन्छु नि, उहाँको हजुरबासँग म केटाकेटीदेखि नै चिनजान हो, डाक्टर भरत वैद्य। जेसनले बोल्दाखेरि शीतल हुन्छ क्या। तपाईँहरू कहाँ यहाँ इन्टरभ्यू दिने मान्छे आउँदाखेरि अँगार ओकल्छन्, त्यस्ता पनि तपाईँले इन्टरभ्यू लिनुहुन्छ। तर जेसनसँग कुरा गर्दाखेरि एउटा शीतल अनुभव हुन्छ मान्छेलाई, सहजता हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँसँग मेरो एउटा गुनासो छ आजको यो बसाइमा।
मजाले भन्नु,
तपाईँले हिजोलाई बोलाउनु भयो, आजलाई बोलाउनु भयो, भोलिलाई चाहिँ बोलाउनु भएन। के बुझ्नुभयो तपाईँ यत्रो विश्लेषण लिने गर्ने?
भोलि के हुन्छ भनेर चाहिँ बोलाउनु भएन भन्न खोज्नु भयो।
तपाईँले पास्टलाई बोलाउनु भयो, प्रेजेन्टलाई बोलाउनु भयो, फ्युचर खै? म पास्ट हो, उहाँ प्रेजेन्ट हो, अब फ्युचर के हो?
अर्को प्रयास म त्यो गर्नेछु,
त्यसको होइन, यही प्रयासमै हल निक्लिन्छ। म आज के कुरा गर्न चाहन्छु, जेसन भाइ मेरो छोरो जस्तो, तपाईँ पनि मेरो छोरो बराबरै हो है। मेरो अनुभव र जेसनको अध्ययन, त्यसको फ्युजनले अब आउने जेनेरेसनलाई हामी के दिन सक्छौँ, त्यसमा केन्द्रित भएर कुरा गरौँ भन्ने मेरो चाहना हो।
त्यसलाई फ्युजन। ल ठिक छ, अब म एकछिन जेसन सरसँग आएको।
अघि
तपाईँले आफ्नो अनुभव समेट्नुहुनेछ, उहाँले आफ्नो अध्ययन समेट्नुहुनेछ, त्यो फ्युजनले हामी कन्क्लुजनमा पुगौँला। यहाँलाई चाहिँ कस्तो लागिरहेछ? जस्तो श्यामबहादुर बस्नेत आफ्नो एउटा फोरमबाट बोलिराख्नु भएको थियो, यहाँ आफ्नो एउटा फोरमबाट बोलिराख्नु भएको थियो, आज मैले यहाँहरू दुवैजनालाई सँगै राखेर बिचमा बस्ने प्रयास गरेको छु। यहाँलाई कस्तो भइरहेछ?
हजुरलाई याद छ कि छैन, मैले उहाँलाई भेट्न खोजेको टपिक के थियो त्यति बेला नि, यो निजगढको बारेमा कुरा गर्नलाई हामीले भेटेको थियो होइन। कसै एउटा जेनेरेसन उहाँले जुन डाइमेन्सनले हेर्नुहुन्छ नि चिजहरू होइन, मेरो डाइमेन्सन फरक हुनसक्छ होइन।
हजुर
अब जस्तै भनौँ न एउटा क्युब हुन्छ नि होइन, त्यो क्युब 3 डाइमेन्सन हुनेछ, त्यो क्युब भयो।
हजुर,
एउटा डाइमेन्सन निकाल्यो भने त त्यो एउटा चित्र स्क्वायर मात्रै बन्छ त्यो होइन।
स्क्वायर मात्रै भयो।
अब त्यो उहाँको डाइमेन्सनमा कस्तो मैले बुझ्न सकिनँ भने त्यो प्रब्लमलाई एनालाइज गर्न सक्दैन जस्तो लाग्छ। त्यही भएर अब उहाँको कुरा सुनिरहेको हुन्छु होइन, सबैको सुन्नु पऱ्यो। र त्यो उहाँले लास्ट इन्टरभ्यूमा भन्नुभएको थियो, उहाँले चाहिँ सबै टुक्रा टुक्रा जोडेर पिक्चर बनाउने कुरा जुन गर्नुभएको थियो, मैले हजुरसँग यही कुरा गरेको थिएँ होइन। यो सेम सेम कुराहरू भयो भनेपछि उहाँको पिक्चर एउटा होला, तर एक्चुअल पिक्चर त सबैको, उहाँसँग पनि मैले सिक्नु पऱ्यो, मैले सिकाउनु पऱ्यो।
हजुर,
यो पुस्तान्तरणको यो राजनीति भने खास त यो हो नि त।
भनेपछि यो जुन ग्याप छ नि जेनेरेसनको, यसलाई बिचमा ल्याएर मिलाउने प्रयास मैले गरेको छु।
हजुर,
मैले ठिक काम गरेँ कि गरेन? यहाँहरू दुवैजनालाई सोधेँ।
मलाई ठिक लाग्यो।
ठिक छ है।
त्यो ठिक छ। अब विषयवस्तुमै जाउँ अघि।
अब विषयवस्तुमा जाउँ त, होइन त?
अब भोलि भनेको या फ्युचर भनेको 21st century हो। म 20th सेन्चुरीको टेक्नोलोजीमा हुर्केको पढेको ज्ञान मेरो 21st सेन्चुरीको हो। जेसन भाइले आफ्नो ज्ञानको उच्चता चाहिँ 21st सेन्चुरीमा पाएको छ। उहाँ मिश्रण हो क्या 20th century र 21st सेन्चुरीको। अब हामीले प्योरली 21st सेन्चुरीलाई कसरी गाइड गर्ने, के दिएर जाने, अहिलेको स्थिति के छ, कस्तो स्थितिले यहाँ पुऱ्यायो, त्यो चिजमा हामी कन्सन्ट्रेट गऱ्यौँ भने त्यो राष्ट्रको लागि पनि हुन्छ, नेपालीको लागि पनि हुन्छ र आजको समस्या समाधान पनि हुन्छ।
ल ठिक छ। अब
मलाई एकछिन कुरा गर्न दिनुहोस्। आर्किमिडिज भन्ने साइन्टिस्टको नाम सुनेको छ अघि?
सुनेको छु,
आर्किमिडिजले 21st सेन्चुरीको आजको टेक्नोलोजी पाएको भए के हुन्थ्यो होला, उसले के आविष्कार गर्थ्यो होला, त्यो सोच्नुहोस् न।
गलको पृथ्वी नै उल्टाइदिन्थ्यो होला।
त्यो फ्युजन हो क्या। मेरो अनुभव र भाइहरूको अध्ययनको फ्युजन त्यसलाई भन्छ। आज हामी अर्को प्लानेटमा जहाँ लाइफ छ त्यसको पत्ता लगाएर तिनीहरूले हामीलाई एलियन्स भन्ने कुरा आउँथ्यो होला। अहिले हामी कल्पनाको स्टेजमा छौँ।
हामीले चाहिँ एलियनको कल्पना गरिरहेको छौँ,
आइन्स्टाइनले यो आजको डेटा, आजको ज्ञान आइन्स्टाइनसँग हुँदो त उसले के गर्थ्यो होला, कल्पना गरौँ न। 21st सेन्चुरीका भाइ बहिनीहरूले के बुझेको छैन भनेदेखि अगर आर्किमिडिज नभएको भए, आइन्स्टाइनहरू जस्ता नभएका भए साइन्स यति माथि पुग्ने नै थिएन, यो 21st सेन्चुरीको क्रिएसनै हुने थिएन। यो सोचाइको फेर हो। हामीलाई हेप्छन्, यो बुढो हो भन्छन्, कहिले कसैले लगेर चाहिँ ओल्ड एज होममा राखिदिन्छन्। अहिलेको जमाना न्युक्लियर के अरे उसमा गइसक्यो, के
एआईमा गइसक्यो,
होइन होइन के अरे एटोमिक भनौँ न, के भन्छन् त्यसलाई, होइन होइन
आणविक।
न्युक्लियर फ्युजन, हजुर, न्युक्लियर फ्यामिली।
मतलब फ्यामिलीमा गइसक्यो हो कि होइन। हामी कहाँमा हामीले आफ्नो सिभिलाइजेसन बिर्स्यौँ। हेर्नुहोस्, आज साइन्सले मानवताले यो उन्नति गर्नुमा हाम्रा वेदहरूको then छ कि छैन जतापट्टि जानुहोस् न। त्यस कारणले मैले तपाईँले आर्किमिडिजको नाम सुन्नुभएको थियो, आइन्स्टाइनको नाम सुन्नुभएको हुनाले त्यो चिज मैले भने। आज जुन बेस हो, तपाईँको फाउन्डेसन जुन हो, फाउन्डेसन नभए त माथि माथिको मात्रै तपाईँलाई ज्ञान हुन्छ नि। आज पढाइको सिस्टम हेर्नु है, आज सबै मेकानाइज भइसक्यो होइन, ग्याजेट नभइकन कोही पढ्नै सक्दैन। मलाई त्यो ग्याजेट चलाउनै आउँदैन, त्यही पनि म 21st सेन्चुरीमा सर्भाइभ गरिराखेको छु।
जेसन भाइसँग म कुरा गर्न तयार भएर बसेको छु, म भागेको त छैन नि। यो डिफ्रेन्स हो।
ल ठिक छ। अब एकजनाले त भनिसक्नु भएको छ अबको 30 वर्षपछि त नेपालीहरू विश्वबाट मानवको मानवता नै हराउनेछ भन्नुभएको छ, त्यो टेक्नोलोजीसँग जोडिएरै भन्नुभयो होला, त्यतातिर म गएन। अब मैले यहाँलाई केन्द्रित गरेँ कि राजनीतिक विषयमा समस्या के हो आज? हामी कहाँ त थुप्रो समस्या छ, जस्तो अहिले सुशासनमै समस्या छ, अहिले सीमामै समस्या छ, अहिले राजनीतिक समस्या छ, अहिले हरेक कुराको समस्या नेपालले भोगिरहेछ। आर्थिक समस्या छ, रोजगारीको समस्या छ, महँगीको समस्या छ, ऋणको समस्या छ, अन्तर्राष्ट्रिय शक्तिहरूसँग समस्या छ, छिमेकीसँग समस्या छ। यति धेरै समस्याको दलदलमा नेपाल फसेको छ नि, के लाग्छ यहाँलाई यो समस्याको जड के हो,
म तपाईँलाई अहिले अलिकता म ऊ गरौँ है, जेसन भाइ त इन्टरनेसनल उसको अध्ययन राम्रो छ, सब चिज छ। म आफ्नो इन्टरभ्यूमा पनि भन्छु, मलाई त्यो पढ्ने फुर्सद पनि छैन, मलाई त्यो जरुरत पनि छैन मलाई सोध्नुहुन्छ भने, किनभने मेरो एक्टिभ लाइफको म एन्डमा पुगिसकेको हुनाले मैले त्यो जरुरी महसुस पनि गरेको छैन। के हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तो किसिमको वातावरण हुन्छ, जस्तो किसिमको मौसम हुन्छ, त्यही अनुसारले तपाईँले आफूलाई एडजस्ट गर्नुहुन्छ। हामीहरू हजारौँ वर्षदेखि सर्भाइभ गर्ने एउटा स्पेसिस हो यो वर्ल्डमा, यो प्लानेटमा। सर्भाइभल अफ the fittest भन्ने तपाईँहरूले एसएलसी यहाँ गर्दाखेरि थियो कि थिएन? म त चिट बनाइदिनु पर्थ्यो म बाहिरबाट आउँदाखेरि, त्यस कारणले मैले त्यो पढेको छु, सर्भाइभल अफ the fittest. त्यो ज्ञान हामीसँग छ। त्यो ज्ञान कहाँबाट आयो? त्यो ज्ञान मानवताको बुद्धिबाट आयो। सबैभन्दा ठुलो कम्प्युटर कहीँ छ भने त्यो हाम्रो टाउको भित्र छ। त्यसैले बनाएको हो आजको ग्याजेटहरू। आजको जमाना के भइदियो भन्नुहुन्छ भने त्यसलाई हामीले युज गर्नुपर्ने हो। त्यसले हामीलाई, हाम्रो जेनेरेसनलाई स्लेभ बनाउँदैछ। यो एउटा डेन्जरस कुरा छ। त हामीहरूले, मैले आफ्नो कस्तो हुन्छ हिस्ट्री भनेको चिज मौखिक पनि सुन्दै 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 जान्छ। एउटा होमर भन्ने एउटा कविको सुनेको होला जेसन भाइले त, एटलान्टा भन्ने एउटा सिभिलाइजेसन थियो। त्यस बेलाको कुनै रेकर्ड त छैन, तर त्यो पुस्तौँ पुस्तौँ त्यो गाना सुन्दा सुन्दा, पोएट्री सुन्दा सुन्दा अहिलेसम्म त्यसको अब त लिखित रूपमा आयो होइन। त्यस्तो अवस्थामा हामीले बुझ्नुपर्ने चिज के छ भनेदेखि आजको हाम्रो स्टेट के त,
समस्या के हो भनेको?
हामी वर्ल्ड के कुन स्टेजमा छ? मलाई कसैले सोध्छ भनेदेखि म एउटा केमिस्ट्रीको स्टुडेन्ट भएको हुनाले है, हामी अब भन्नु चाहिँ हुन्छ कि हुँदैन, कसैले पागल भन्ला, हामी प्रलयको सङ्घारमा छौँ। हेर्नु, कारण को तपाईँले 10वटा गिन्ती गराउनु हो, कारण हामी नै हो नि। हामीलाई बनायो कसले? नेचरले। नेचरसँग हामी खेलवाड गर्न थालेपछि त त्यसैले हामीलाई प्रलय गर्छ। नेचर हाम्रो क्रिएटर पनि हो, प्रोभाइडर पनि हो, डिस्ट्रक्टर पनि त्यही हो, जसलाई हामी शिव भन्छौँ। हेर्नुहोस्, नेचर त्यो चिज हो। आज हेर्नुहोस् त वर्ल्ड कहाँबाट कहाँ पुगिसक्यो भनेर भने अमेरिका जस्तो देश, चाइना जस्तो देश, युरोप जस्तो देशले फ्लडलाई कन्ट्रोल गर्न सकेका छ, फरेस्ट फायरलाई कन्ट्रोल गर्न सकेका छ? सकेका छैन नि। त्यस कारणले के भएको छ, मैले आफ्नो इन्टरभ्यूमा भन्ने गरेको छु, जेसन भाइकोबाट पनि म धेरै कुरा ग्रहण गर्छु म है। त्यो टाइम पासको लागि म जेसनको सुन्दिनँ, के उसले नयाँ अध्ययन गरेको छ, मेरो साटो जेसन भाइले नै टाइम खर्चेको छ भने मैले उसको आधी घन्टा सुनिदिँदाखेरि मलाई सारा ज्ञान आउँछ भने किन म पढ्नु त भन्नुहोस् त है। त अहिले के भएको छ भनेदेखि वर्ल्डलाई सेभ गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट डेभलप भएको छ। अब सबैले बुझिसक्यो कि अहिलेको डिस्ट्रक्सन जे भएको छ त्यो सबै म्यानमेड हो।
गड मेड होइन। चाहे तपाईँ लडाइँ गर्नुहोस्, चाहे तपाईँ के अरे टेम्परेचर हाई गराउनुहोस्, होइन, टेम्परेचर बढेको छ अहिले हाम्रो के अरे हिमाली रिभर होइन
हिउँ पग्लेर डाँडा काँडा रित्तिँदैछ
रितिँदैछ भनेको छ, त्यो हाम्रो कारण हो त।
होइन। लडाइँ के हो त? अहिलेको विश्वको लडाइँ छ नि
अब सर्भाइभलको लडाइँ छ। हेर्नुहोस् किन भन्नुहुन्छ भनेदेखि जति तात्यो पृथ्वी त्यति हिउँ पग्लिन्छ। हाम्रा वेद पुराणहरूमा पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न, मत्स्य अवतार भन्ने, बाइबलमा नोआज आर्क भन्ने छ ओल्ड टेस्टामेन्टमा, त्यो पनि त्यस बेला पनि ब्रिङ्क अफ एक्सटिङ्सन भन्छ नि, प्रलयको संहारमा पुगेको छ।
भने हामी प्रलयको सङ्घारमा छौँ।
त्यसले अहिले के भएको छ तपाईँहरूलाई कतिपल्ट मैले, तपाईँ त फर्स्ट टाइम मेरो इन्टरभ्यू लिएको त होइन, सायद तपाईँहरूको ब्रान्ड एम्बेसेडर जेसन भाइ र म नै होला, किनभने रेगुलर हो, कहिले मेरो सुन्दा जेसनलाई भने याद गरेको हुन्छ होइन, जेसनलाई ल्याइदिनु भनेर चाहिँ मलाई त्यो बडा राम्रो लाग्छ, किनभने मेरो पूरक हो नि ऊ त,
ल ठिक छ, एकछिनमा जेसन सरको पनि सुन्नु।
होइन होइन मेरो कुरा सुन्नु अनि जेसन भाइलाई कुरा गर्नु। त्यस कारणले के एभोल्युसन के चेन्ज आउँदैछ भनेर भने मान्छेलाई चाहिने चिज के? पहिलो चिज सर्भाइभ गर्नलाई रोटी कपडा और मकान, त्यो चाहियो सर्भाइभ गर्नको लागि, र विकास गर्नको लागि एनर्जी चाहियो। हामीहरूको गाउँमा सुरुमा हामी काठ दाउरा हाम्रो एनर्जी थियो, त्यसपछि कोइला भयो, त्यसपछि तेल भयो, त्यसपछि अहिले इलेक्ट्रिसिटी भएको छ। अब टोटल ग्रिन रेभोल्युसन भनेर एउटा नयाँ कन्सेप्ट आएको छ र अबको 21st सेन्चुरीको एनर्जीको सोर्स भनेको हाइड्रोजन। त्यसको म एउटा केमिस्ट्रीको स्टुडेन्टको हिसाबले पनि म अलिकता क्लियर गरिदिन्छु। तपाईँ पानीबाट गर्नुहुन्छ, अक्सिजन के अरे हाइड्रोजन निकाल्नुहुन्छ, अक्सिजन तपाईँले फाल्नुहुन्छ। अघि अलिक यो तात्दाखेरि यो तात्नुको पनि कारण के हो भने ओजन लेयर हाम्रो फाटिसक्यो र जुन सनरेज डाइरेक्टली आउँछ त्यसमा रेडिएसन छ, रेडियो एक्टिभिटिजहरू छ अघि, त्यसैले पनि 10 किसिमका रोगहरू फैलिराखेको छ। जुन दिन हामी हाइड्रोजनमा जान्छौँ, 100% वर्ल्ड हाइड्रोजनमा जान्छ, हाम्रो एनर्जी सबैभन्दा क्लिन र यो कहिले पनि नसिद्धिने हो। जस्तो सूर्य सिद्धिएपछि त हामी नाश हुन्छौँ नि त, यो पनि साइकल हो क्या, नाइट्रोजन साइकल भन्छ। पहिले तपाईँहरू त एसएलसीमा पढेको पनि होला फिजिक्समा, होइन?
यसमा एउटा क्वेसन सोधौँ।
भन्नु
सपोज हजुरले भन्थे जस्तो हाइड्रोजन चलाए अक्सिजन त ब्रिद आउट गर्ने भयो, यो हामीहरूको यो एटमोस्फियरमा त अक्सिजनको मात्राको पनि त एउटा ब्राकेट त हुन्छ होला, त्यो बढी हुन पनि त राम्रो होइन होला, होइन?
ठिक,
भनेपछि हामीले यो इमिसनको हिसाबले यो भेहिकल्सहरूलाई मात्रै कन्भर्ट गर्ने हो भने बिलियन्स अफ भेहिकलले एक्सेस अक्सिजन बढी उ गऱ्यो भने त्यसले रियाक्टिभ ऊ आउन सक्ने चान्सेस छैन होला।
एक्ज्याक्टली मैले अघि भनेको कुरा त्यसलाई सिम्प्लिफाई गरेर सोधिदिएको जेसन भाइले त्यही हो। त्यो जुन एक्सेस अक्सिजन छ नि, त्यसले ओजन लेयरलाई टाल्नलाई काम गर्छ। त्यसको बेनिफिट, मेन बेनिफिट त्यो हो। ओजन लेयर हाम्रो पुरा इन्ट्याक्ट भइदियो, हामीलाई पृथ्वीलाई जुन रेडियो एक्टिभ रेजहरूबाट जुन सूर्यको बचाएको छ त्यो ओजन लेयरले हो, त्यो फाटिएको हिटले हो। जब हिट हुँदैन भनेपछि त्यो एक्सेस अक्सिजनले त्यहाँ गइसकेपछि यो बाई वान गेट वान फ्रीवाला सिस्टम हो, बुझ्नु भएन? त्यसले गरिदिँदाखेरि हामी ब्याक टु नर्मलमा हुन्छौँ, पहिलो कुरा त्यो। अर्को चिज, यसमा तपाईँले खन्नै पर्दैन, कुनै पनि चिज डिस्टर्ब गर्नै पर्दैन। हामी कहाँमा 2/3 एरिया पानीकै छ। जब त्यो एनर्जीमा बर्न हुन्छ, हाइड्रोजन बर्न हुन्छ, त्यो पानीमा फेरि जान्छ, त्यो जहाँ खस्छ त्यो पानीकै रूपमा जान्छ, अर्को उपाय छैन त्यसको, हो कि होइन?
त्यस कारणले कार्बन भन्ने चिज छैन हामीसँग, एउटा कुरा त्यो। त्यस कारणले अहिले चेन्ज केमा आएको छ भनेदेखि एनर्जी सोर्स चेन्ज गर्नुपर्छ भन्ने कुरामा पुटिन पनि यसमा कन्भिन्स छ, सी पनि यसमा कन्भिन्स छ, मोदी पनि छ र ट्रम्प पनि छ। These are the four player.
अब एकैछिन उहाँले बडो सुन्दर भविष्यको कल्पना गरिराख्नु भएको छ। पुटिन, सी, मोदी र ट्रम्प एक ठाउँमा आउनु भनेको चान्चुने कुरो होइन, यो सुन्दर भविष्य उहाँले भनेअनुसार। तपाईँ यो देख्नुहुन्न फेरि है। एकैछिन है, तपाईँले सुन्दर देखिराख्नु भएको छ। अब यो देवेन्द्रलाल नेपालीको भाषालाई सापट ल्याउने हो भने ब्याड फोर्सले हार्यो, गुड फोर्स चाहिँ अब इमर्ज भएर आइरहेछ, विश्व शान्तिमा जान्छ उहाँले भन्नुभएको छ। तपाईँको पनि थ्योरी त्यही आयो, उहाँको थ्योरी फरक छ। तपाईँ मान्नुहुन्छ समस्या कहाँ हो? उहाँले त कति गजब तरिकाले अब एउटा इनर्जीको कुरा गर्नुभयो, ग्रिन इनर्जी, त्यो माने हाइड्रोजनलाई चाहिँ अक्सिजन र हाइड्रोजन छुट्याएपछि त्यसले ओजन लेयर समेत उपचार पाएर अब त्यो हिट कम हुन्छ भन्नेसम्म उहाँ गइसक्नुभयो। यहाँ भएको समस्या तपाईँ यो मान्न तयार हुनुहुन्न। तपाईँ चाहिँ अझै खतरनाक युद्धको भयङ्कर प्रलयको अवस्थामा छौँ भन्नेमा तपाईँ हुनुहुन्छ, के हो खास? म झगडा पार्दिन खोजेँ होइन है फेरि।
होइन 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 होइन, जेसन भाइले के भन्छ म पनि सुन्नु।
होइन, म चाहिँ कसरी होइन, म चाहिँ यो पोसिबल अलिकति किन देख्दिनँ भने मैले अब युएसको एउटा साइकोलोजी हेर्नु पऱ्यो होइन। अब ट्रम्प भन्ने साथ ट्रम्पलाई कसरी हेर्ने अरे, उसको साइकोलोजी के त भनेपछि उसले जे कार्य गरिरहेछ त्यसले त उसको डोमिनेन्ट पर्सनालिटी के हो त्यसलाई दर्शाइरहेको हुन्छ नि त होइन। यो अब जस्तै अहिले पानामाको कुरा गरेँ होइन, भनेपछि उसको यो जुन चाहिँ एक्सपेन्सिभ नेचर छ, ग्रिनल्यान्ड लिने होइन, अब क्यानाडा लिने
ठिक छ,
उसो भए क्यानाडै लिँदिने नि,
होइन, भनेपछि त्यो एउटा उसको त्यो नेचरले चाहिँ
साम्राज्यवादी शक्ति भनौँ न होइन, त्यो नेपालीमा भन्दाखेरि
त्यो एउटा पार्टले हेर्दाखेरि चाहिँ यो जो भनौँ न पुटिन उनीहरूसँग यो मेल खाला जस्तो मलाई लाग्दैन।
केमिस्ट्री मिल्ने देखिँदैन।
किनभने सबैजना फेरि अर्को फ्याक्टर पनि कस्तो भने सबैजना फेरि नेसन फर्स्टमा छन् नि हजुर। नेसन फर्स्टमा भनेपछि त्यो सबै एकै ठाउँमा आएर गर्दाखेरि चाहिँ यो यिनीहरू आउला र प्र्याक्टिकली हेर्दा आउला र जस्तो चाहिँ लाग्दैन हजुर मलाई यो
ठिक हो, ठिक हो, होइन होइन, ल ल, क्यारी अन।
होइन। अनि त्यसपछि अर्को के हो भने यो अर्को पक्ष चाहिँ कस्तो छ भने जुन चाहिँ अहिलेको युनिपोलर हामीहरूको पावर सेन्टर छ उसको त सेम लेभलमा कोही आउनै हुँदैन। उनीहरूको यो सर्टेन प्रब्लम्सहरू छन् होइन, उसले त कसैलाई पनि यो पार्टनर ओर गर्दैन नि हजुर। यो एस जयशङ्करले पनि भनेको थियो नि, we don't believe in यो नेटो खालको alliance, we believe in partnership भन्ने खालको यो भनेपछि उनीहरूको के भइरहेछ भने त्यो टसल हजुर यो युनिपोलर शक्तिले अर्कोलाई यो इक्वल प्लेटफर्म र इक्वल फुटिङमा राख्न चाहँदै चाहँदैन जस्तो लाग्छ हजुर मलाई चाहिँ। किनभने त्यो हामीहरूको विसफुल थिङ्किङ हुनसक्छ होइन, यो भइदिए होला, तर उनीहरूको यो बिहेभियर र त्यो प्याटर्नलाई हेर्दाखेरि चाहिँ त्यो अलिकति एडजस्टमेन्टमा जाला जस्तो चाहिँ लाग्दैन हजुर मलाई। त्यो एउटा चाहिँ फरक हुनसक्छ।
त्यसो भए कता जान्छ त तपाईँले देखेको चाहिँ?
अब यस्तो म आजकल चाहिँ कस्तो कस्तो पनि लाग्छ भने त्यो आफूले बोल्ने चिजहरू हुन्छ नि अरूलाई अनकम्फर्टेबल बनाइरहेको जस्तो पनि लाग्छ कि हजुर मलाई।
म I won't feel uncomfortable.
होइन Normally त्यही भन्छ।
Carry on.
अब कस्तो यो
होइन होइन, ठिक छ, ठिक छ, होइन होइन, ठिक छ, ठिक छ, होइन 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 होइन, बोल्नु न,
त्यसपछि म श्याम दाईलाई ल्याउला। तपाईँले चाहिँ कहाँ जस्तो उहाँले त पिसफुलतर्फ जाने देख्नु भएको छ, तपाईँ चाहिँ कहाँ जाने देख्नु?
होइन यो टाइम लाइनमा हेर्दा मैले के देखिरहेको छु भने एउटा सर्टेन प्याटर्नहरू रिपिट भइरहेछ होइन।
ठिक छ,
यो जब यो युएसको नयाँ इस्टाब्लिसमेन्ट बाइडेन आयो होइन, उसले आउने साथ यो अफगानिस्तानबाट पुल आउट गर्यो होइन, 21मा पुल आउट गर्यो।
ठिक।
त्यसको ठ्याक्कै भनौँ न अझ 6 महिनापछि रसिया युक्रेन वार सुरु भएको छ होइन। अब यो कन्टेक्स्ट किनभने यो उनीहरू त यो वार इन्डस्ट्रीले चलेको एउटा त्यहाँ त एउटा
डिप स्टेट भनौँ न।
डिप एउटा वार इन्डस्ट्रीको एउटा लबी ग्रुप छ, उसले त त्यो उनीहरूको पोलिसीलाई गाइड गर्छ नि हजुर यो होइन। जस्तै मिडल इस्टको यो जुन चाहिँ इजरायलको छ, यो युएसको गभर्मेन्टभित्र फेरि अर्को इजरायलको पोलिसी बोकेकोहरू त्यहाँ ग्रुप छ, त्यसले यतापट्टि मिडल इस्टलाई गरिरहेको हुन्छ होइन।
अब युएसको पोलिटिक्स चाहिँ कस्तो भने चाहिँ एउटा प्रेसिडेन्टमा मात्रै डिपेन्डेन्ट नभइकन त्यहाँभित्र भएको यो पोलिसी ग्रुपहरू जुन छन्, यो एजेन्डा ग्रुपहरू, अरू फोर्सेसहरू हजुर, अब उनीहरूले त यो मिडल इस्ट बन्द गर्छु त्यो गर्छु भनेर यो ट्रम्पले गर्न खोजे पनि त्यसलाई अलिक अप्ठ्यारोमा त पारिदिन्छ।
अरू फोर्सेसहरू होइन,
अब मिडल इस्टको कुरा आउँदा फेरि ट्रम्प त फेरि त्यो उसैमा छ, त्यही एजेन्डामै छ। त्यो एजेन्डामा आइसकेपछि त्यसलाई फेरि उसले अरू नेसनले त्यसलाई अग्री त गरेको छैन। यो हामीहरूको युएन जेनरल असेम्ब्लीमा पनि एउटा ठुलो सिफ्ट देखाएको छ नि होइन, जम्मा 3-4वटा कन्ट्रीले चाहिँ के अरे यो गाजाको वार एन्ड नगर्ने भन्नेमा इजरायल र ऊ आइपुगेको छ। भनेपछि यतापट्टि एउटा वर्ल्ड त अर्को साइडमा छ हजुर। अब के होइन ट्रम्पले चाहिँ ल अब सबैजना एउटै ठाउँमा आउनु पऱ्यो, यो पुग्यो लडाइँ गर्न भन्ने खालको मेन्टालिटीको भएर आएर ल सँगै सुरु गर्ने, let's have a fresh start भन्ने परिस्थितिमा आयो भने चाहिँ अलिकति फरक होला कि जस्तो लाग्यो हजुर मलाई।
तपाईँले फेरि अर्कै देख्नु भएको छ।
होइन होइन, कुरा के हो भनेदेखि मैले आफ्नो एक पार्ट मात्रै भने अर्को पार्ट जुन अहिले जेसन भाइले उठाएको छ है, द्वन्द्व जहाँ पनि हुन्छ जेसन भाइ, आफ्नो क्लासमा स्टुडेन्ट्समा पनि पढाइमा द्वन्द्व हुन्छ, को फर्स्ट आउने, कसले कसलाई जित्ने, गेम खेल्नु पऱ्यो भने त्यहाँ पनि फुटबलमा पनि खेल्नु पऱ्यो भने कसले जित्ने हुन्छ कि हुँदैन, कम्पिटिसन भन्छ यसलाई। अघि एउटा टेररिस्ट एक्टिभिटी जुन डाइरेक्ट वारको सिस्टम हो, we live through that. हामी त्यो सिस्टम हामी बाँचिसक्यौँ, पार गरिसक्यौँ भन्ने मेरो आफ्नो सोचाइ हो। किन भन्ने कुरा इम्पोर्टेन्ट छ। अहिले जति पनि ठुल्ठुला कन्ट्रिजहरू, जुन धनी कन्ट्रिजहरू छ, उनीहरूले जुन अनुदान या ग्रान्ट दिन्छ या आफूपट्टि ल्याउनको लागि जुन खर्च गरिराखेको छ अघि, त्यो अहिलेको पुरानो सिस्टमले, कुनै डिक्टेटरले, कुनै सिस्टमले, कुनै पार्टीले खाइराखेको छ, त्यो जनतामा पुगेको छैन। पहिलो कुरा त्यो। अर्को चिज के भइसक्यो भनेदेखि अब जुन पपुलेसन एक्सप्लोसन जुन चाहिँ हुने हो त्यो धेरै हदसम्म कन्ट्रोल भइसक्यो, इभन इन चाइना होइन। अब त फेरि बच्चा जन्माऊ भन्न थालिसक्यो। अहिले इन्डिया सबैभन्दा पपुलेसन बेसी भएको कन्ट्री हो है। त्यहाँ पनि बिस्तारै बिस्तारै मान्छेसँग बच्चा जन्माएर बच्चा हुर्काउने त्यो सिस्टमबाट हामी बाहिर निस्किसक्यौँ क्या, न्युक्लियर फ्यामिली भइसक्यौँ। अहिले जस्तो एकछिनलाई भनौँ,
यसमा एकैछिन डिस्टर्ब गरेँ। यहाँ इक्वेसन चाहिँ मलाई यहाँ के मिलिरहेको छैन भने हजुर, लेटली अब मेरो I don't have any ऊ आफ्नो छोराछोरी छैन होइन हजुर। अनि जो आफ्नो साथीभाइहरू छन् भर्खर बिहा गरेर भाइहरू, खोइ नेक्स्ट वान कहिले भनेर सोध्छु क्या, किन हामीहरूकोमा त एक दुई यो दाजुभाइहरू धेरैजना देखिन्थ्यो नि होइन। यो यङ्गर जेनेरेसनमा चाहिँ के एउटालाई नै गाह्रो भइसक्यो, how can afford?
त्यही म आउँदैछु, त्यही त म आउँदैछु त, होइन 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 होइन, म त्यसैमा आउँदैछु अघि।
अनि त्यो पपुलेसन बुमै श्रिङ्क हुने भयो।
त्यसले गर्दाखेरि के भएको छ भनेदेखि जति पनि ब्याकवर्ड कन्ट्रिज छन्, अनडेभलप कन्ट्रिजहरू छन् अघि, अहिले तिनीहरू लाइबिलिटी भइसक्यो, हुने खाने देशको लागि लाइबिलिटी भइसक्यो अघि। यसलाई एसेट बनाउन भाइलाई नै म भन्छु, पहिले अफ्रिकाबाट स्लेभ लान्थ्यो अमेरिका, किनभने म्यान पावर थिएन, त्यसको लागि लगेको हो नि, पालेर मासु खान त लगेको त होइन। आज घुमिफिरिकन त्यही चिज आइराखेको छ, तर के भएको छ भने त्यस बेलाको स्लेभको जुन तागत थियो फिजिकल, उनीहरू आफूलाई सर्भाइभ गरिराखेका थिए। अहिले माल न्युट्रिसनले गरिदिँदाखेरि त्यो भएको छैन। त्यस कारणले मैले अहिले के सोचेको छु हेर्नु है, ट्रम्प गर्छ कि गर्दैन भन्ने कुरा होइन, परिस्थितिले गर्न लाउँछ है। आज मैले सुरु गरेँ एक्सटिङ्सनमा पुगिसक्यो भन्न खोजेँ या प्रलयको सङ्घारमा पुगेको छ भन्नबाट मैले आफ्नो डिस्कसन सुरु गरेँ है। त्यस कारणले के छ भनेदेखि अहिलेको नीति, Trump has only 4 years हो कि होइन, कि अर्को 4 इयर्स छ ट्रम्पको, American constitution you know better than me, है म पढ्दा पनि पढ्दिनँ होइन।
मैले पनि पढेको छैन त्यो।
त्यहाँ त 8 इयर्स त म्याक्सिमम् हो, एक टर्म त खाइसक्यो। अब दोस्रो टर्म रेगुलर हो कि होइन भनेदेखि, अगर दोस्रो टर्म पनि हो भनेदेखि he has not more than 8 years है। मोदी 70 नागिसक्यो, 72 भइसक्यो, उसको 4.5 वर्ष बाँकी छ, छ कि छैन? अहिले डेमोक्रेटिक वर्ल्डको लिडर यी दुईटा हुन्, अघि इन्डिया र अमेरिका भनौँ। अघि they have limited time, जे गर्नु छ त्यो लिमिटेड टाइमभित्रमा गर्नु छ, पहिलो कुरा त्यो है।
हजुरलाई यो कुरा हजुरलाई यो प्रोजेक्ट ब्लु बिम भन्ने हजुरले सुन्थ्यो? यो एकदम इन्ट्रेस्टिङ एउटा छ कि यो हजुर यो 60sतिरको जस्तो लाग्छ हजुर। यो हजुरले भन्छ यो ब्रिङ्क भनेर भनेको छ होइन, ह्युम्यानिटीलाई एक ठाउँमा ल्याउने कुरा नै भयो हजुर यो, होइन? यो गर्नलाई चाहिँ के पोसिबल छ भनेर यो प्रोजेक्ट ब्लु बिममा त्यति बेला चाहिँ यसलाई के भन्थ्यो भने यो पुरै एकदम ननसेन्स यो ऊ भनौँ न यो मनगढन्ते कुराहरू भन्थे हजुर यसलाई। अब अहिलेको यो जुन एक्टिभिटी देखाएको छ यो ह्युम्यानिटीलाई एक ठाउँमा लिएर आउनलाई चाहिँ उनीहरूले के गर्छ भने एउटा एक्सटर्नल फोर्स बियोन्ड our ह्युम्यानिटीको threat देखाएपछि world unite हुन्छ भन्ने एउटा यो प्रोजेक्ट ब्लु बिमको एउटा यो स्टेज ऊ छ, प्रोजेक्ट छ भनेर भन्थ्यो। अब जुन तरिकाले हजुरले अहिले लेटली यो युएसमा यो ड्रोन्सहरू देखिरहेको छ हजुर, यो ड्रोन भन्नाले हामीको सानो ड्रोन होइन, कुनै 20 फुटको छ, कुनै चाहिँ फेरि यो एमिबा जस्तो देखाइरहेको छ हजुर, ग्लोब जस्तो वुर्र बलिरहेको होइन। उनीहरूले के भन्थ्यो भने यो एउटा स्टेज्ड यो खालको इभेन्ट चाहिँ हुनसक्छ, त्यसले गर्दा चाहिँ वर्ल्ड लिडरहरू सँगै आएर यो संसारलाई बचाउनु पर्ने परिस्थिति आउँछ भने हजुरको योसँग चाहिँ मिल्न सक्छ जस्तो लाग्यो।
म त्यसैमा आएँ। जब बाढी आउँछ तपाईँको दुश्मन पनि तपाईँको साथी पनि घर छोडेर भाग्छ र एक ठाउँमा जम्मा हुन्छ। अहिले जेसन भाइले जुन भनेको हो, मैले ग्लोबल वार्मिङ त्यो सुपर नेचुरल फोर्सको रूपमा अहिले यहाँ विद्यमान आएको छ। म एउटा साइन्सको स्टुडेन्ट हो। सत्य भनेको अल्टिमेट साइन्स नै सत्य हो। हामीलाई साइन्सले नै बनाएको हो, हामीलाई डिस्ट्रोय पनि साइन्सले नै गर्छ, त्यसलाई नेचर पनि भन्छौँ हामी। त्यो सिचुएसनमा देश छ र मैले ह्युमन रेस अहिले सर्भाइभ गर्नको लागि पनि एक ठाउँमा आउनुपर्छ भन्न खोजेको कुरा त्यो हो। अब मैले अर्को पोइन्टमा म के भन्दैछु भनेदेखि गरिब country, under fed, under developed countries, under educated country, human race अब बोझ हुन्छ बाँकीलाई। त्यस कारणले त्यसको सल्युसन के हो भनेदेखि आत्मनिर्भर सेल्फ सपोर्टिङ सिस्टमको जरुरत छ। त्यस कारणले अबको यो चारवटा कन्ट्रिजले, सुपर पावर त यिनीहरू नै हो है, यो सुपर पावरहरूको त्यो लाइनमा गएर अब कन्फ्रन्टेसन होइन, कोअपरेसन नगरिकन देश बाँच्दैन भन्ने कुरा मेरो त्यो
तपाईँ त मान्नुहुन्न नि फेरि यो कोअपरेसन त उहाँ मान्दै मान्नुहुन्न, तपाईँ किन मान्नुहुन्न यो
होइन, धेरै पछिको यस्तो भए पनि हुनसक्छ हजुर, यो एन्डतिरको रिजल्ट पनि हुनसक्छ हजुर।
प्रलयको
उहाँले भन्नुभयो जस्तो होइन, प्रलयको भन्नाले यो कोअपरेसनको ऊ होइन हजुर। अब के भयो भने उहाँ हजुरको चाहिँ एन्डको त्यो स्टेटसको भयो होइन, मैले त यो बिचमा यो लेभलमा आइपुग्ने यो बिचमा धेरै पार गर्नुपर्ने भयो कि यो त, किनभने हामीहरू चाहिँ यो एउटा सिफ्टको एउटा जर्नीमा छौँ नि होइन हजुर।
बिचमा अझै हुन बाँकी छ भन्ने तपाईँ
From point A to point B त पुग्ने भयो, हजुरको चाहिँ यो डेस्टिनेसन यहाँ पुग्यो होइन, उहाँले यो परिस्थिति भन्नुभयो, तर यो एदेखि बीसम्मको टाइममा जानलाई त यो ड्युरेसनमा त धेरै चिज हुने भयो हजुर।
उहाँ त्यहाँ पुगिसक्नुभयो बिचको।
यो
मैले भनिहालेँ नि त, I have given Trump 4 years, Modi 4.5 years, बुझ्नु भएन?
म त्यो टाइम फ्रेमको पनि कुरा गर्दैछु। आजको आज तपाईँलाई स्विच दबाउनुहोस्, घरमा गएर शान्ति नै शान्ति, घरमा हाइड्रोजन आउँछ त भनेको छैन नि मैले।
एन्डमा हजुर।
कुरा के हो भनेदेखि म आफ्नो लाइफको एन्डमा छु। म जे चिज देख्दैछु त्यो भाइहरूलाई सिकाउँदै भन्दैछु, त्यसैको फ्युजन हो। भाइ, you have half past your generation, now whatever you live that is for the next generation. कुरा त त्यो हो नि त अघि।
एक्ज्याक्ट हो।
त्यस कारणले के भन्दैछु भने यो दुईवटा फ्याक्टरमा अहिले हेर्दै जाउँ न। अघि भाइले जयशङ्करको कुरा गरे, अघि उसले के भनेको छ युएनमा गएर भनेदेखि 21st century technology is to empower human race, not to dominate. अहिले हामीलाई डोमिनेट गर्यो, अमेरिकाले डोमिनेट गर्यो, यो के अरे युरोपले डोमिनेट गर्यो, रसियाले डोमिनेट गर्यो, अझ पनि इन्डियाले डोमिनेट गरिरहेछ, चाइनाले डोमिनेट गरिराखेको छ। जब यो 21st सेन्चुरीको टेक्नोलोजी यसले ह्युमन रेसलाई इम्पावर गर्छ, then you have a peaceful community भन्ने कुरा त्यो हो एउटा। त्यो अर्को अमेरिकामा मोदीले भन्यो, किनभने लिडर त यिनीहरू नै हुन् नि त। ट्रम्पले के बोल्छ that is important, यहाँ ओलीले के भन्छ that is insignificant, यहाँ प्रचण्डले के बोल्छ that is insignificant, ट्रम्पले के बोल्छ, मोदीले के बोल्छ, चाइनाले के बोल्छ, पुटिनले के बोल्छ, यिनीहरूले के गर्छन्, हामी त्यसमा सर्भाइभ हुन्छौँ कि हुँदैनौँ, that's a different part of the survival race हो त्यो। अघि मैले के भन्न खोज्दैछु भाइहरूलाई भनेदेखि अब ह्युमन रेसलाई सिद्ध्याउने कि हामी अझै कन्टिन्यू गर्ने,
हाम्रो हातमा छ र?
हाम्रै हातमा त छ।
कसरी छ हाम्रो हात?
कसको
ओलीले बोल्या मतलब छैन, प्रचण्डले बोल्या मतलब छैन, देउबाले बोल्या मतलब।
तेरेका, मैले मान्छेले बोलेको भन्दैछु तपाईँलाई, तपाईँ कसको कुरा गर्नुहुन्छ? कुरै त्यस्ताको कुरा नगर्नु। मैले तपाईँलाई के भन्नु, हाम्रो रोल त छ, अहिले आउँला नि, अहिले एक्सटर्नल सिद्ध्यौँ अघि।
हाम्रो रोल कहाँ छ त? हाम्रो रोल
त्यस कारणले अहिले ट्रम्पले सुरु आउने बित्तिकै युक्रेन वार बन्द गर्नुपर्छ भने इजरायललाई जति ठोक्छस् ठोकिहाल, यतिखेरै हो, म आएपछि ठोक्न पाउँदैनस् भनेको हो अघि। त्यो एउटा कुरा छ। र अहिले के भएको छ भनेदेखि ह्युमन रेसको सबैभन्दा ठुलो दुश्मन के हो त भनेदेखि यो टेररिस्ट एक्टिभिटिज जुन छ र फ्यानाटिजम जुन चाहिँ छ, त्यही फ्यानाटिजमले हिटलर जन्मायो, त्यही फ्यानाटिजमले मुसोलिनी जन्मायो, हो कि होइन? नादिर शाह जन्मायो, तैमुर लङ जन्मायो, जन्मायो कि जन्मायो? त्यो चिजलाई अहिले कसरी सब्सिडाइज, त्यसलाई कसरी चाहिँ नलिफाई गर्ने भन्ने कुरामा पनि एउटा सोच्नुपर्ने स्थिति छ।
गरिसक्यो नि हजुर तिनीहरूले त नलिफाई।
त्यही त म भन्दैछु त नि, तर त्यसको रिजल्ट आउनु त बाँकी छ नि त जेसन भाइ। त्यो कहिले चाहिँ आउँछ?
होइन, रिजल्ट कहिले आउँछ भने चाहिँ जब उसको युज सिद्धिन्छ रिजल्ट आउँछ हजुर।
होइन, त्यही त म अघि के भन्दैछु, यहाँनिर नेपालको पार्ट रोल के भन्ने कुरा उसले भन्नुहुन्छ है।
होइन, त्यहाँ आउला, नेपालको पार्टमा आउला। अब मैले भन्न खोजेँ जस्तो उहाँले भन्नुभयो नि, ट्रम्प आउँदा बित्तिकै युक्रेन शान्ति प्रक्रियामा जाने अवस्था देखियो, इजरायललाई जति हान्ने हो हान, म आएपछि हान्न पाउन्नस् भनेर भनिसक्यो भन्नुभयो होइन। अब इजरायल र युक्रेनमा शान्ति भएपछि विश्वमा शान्ति हुने हो। जस्तो ताइवानलाई हतियार दिइरहेछ, ताइवानलाई पैसा दिइरहेछ,
होइन होइन, ताइवान पुग्दै नपुग्नु हजुर। अब रसियाकै कुरा गर्दा हजुर अहिले लेटेस्ट ह्यापनिङ के भएको छ भने हजुर उनीहरूको यो वार्ताको कुरामा हजुर, यो युक्रेनसँगको कुरामा युक्रेन अब ट्रम्पको प्रपोजल के छ भने 20 वर्षसम्म युक्रेनलाई चाहिँ नेटोमा आउन नदिने भनेर भन्ने। लाभरोभले त्योभन्दा हामी मिटिङै बस्दिनँ भनेर भनिदिइसक्यो। किनभने इन्डेफिनेटली यो युक्रेन चाहिँ एउटा नेपाल जस्तै हुनुपर्ने,
सार्वभौम
यो इन्डिपेन्डेन्टली यो कुनै एउटा पक्षमा बस्न असंलग्न होइन, त्यो स्टेटसमा बस्ने हो भने बल्ल हामी बस्छौँ भन्ने।
असंलग्न।
भनेपछि अब युक्रेनलाई त उनीहरूले पहिलादेखि एनेक्सेसन गर्न खोजेकै हजुर। यो बेसिकली मैले चाहिँ के देखिरहेको छु भने यो जुन वेमा यो सबै चिजको फ्लो भइरहेछ नि हजुर, लिटरली अहिले चाहिँ के देखिन्छ भने यो मैले हजुरलाई अस्ति देखाएको थिएँ नि, यो ऱ्यान्ड रिपोर्ट भनेर होइन, यसमा उनीहरूले गर्न खोजेको हामीहरूको यो उनीहरूको यो ग्रेटर पावरमा यो दुई अर्को दुईवटा छन् नि हजुर, तिनवटा छ होइन, यो रसिया र चाइनालाई चाहिँ एक्सटेन्ड गर्न खोजिरहेको छ हजुर। यो भनेको के हो भने यो ग्रेट पावरबाट उनीहरूलाई तल ल्याएर कि आफू माथि जानु पर्यो होइन, जहिले पनि नम्बर वान स्टेटसमा बस्न उनीहरूलाई यो सबै एक्सटेन्ड गरेर बसिरहेछ कि हजुर। त्यो इन्टेन्सनली नै त्यो गरिरहेछ भने उनीहरूले त्यो सबै चिज गर्न छोड्छ? छोड्दैन यिनीहरूले, किन यो त्यो तरिकाबाट उनीहरूलाई यो दबाएर राख्ने खालकोले उनीहरूलाई माथि यो नम्बर वान स्पट चाहिँ हुनु पर्यो उनीहरूसँग होइन। अनि 2 नम्बरदेखि अब 194सम्म चाहिँ डेमोक्रेसी हुनु पर्यो जस्तो कुरा भयो क्या हजुर, लगभग त्यही देखिन्छ
ट्रम्पको पनि त्यही हो।
होइन होइन, त्यो होइन
भनेपछि उहाँले भने जस्तो पिसफुल अवस्थातिर जाने सम्भावना देख्नुहुन्न तपाईँ?
त्यही भने त त्यो टाइमलाइनको एउटा क्षणमा चाहिँ लास्टमा गएर त्यो चाहिँ रिजल्भ हुनसक्छ हजुर।
त्यो छँदैछ, तर बिचमा धेरै कुरा बाँकी छ, अहिले तत्कालको लागि सम्भव छैन।
त्यो चाहिँ परिस्थिति अलिक गाह्रै देख्छु हजुर म।
भनेपछि त मोदी र ट्रम्पले आफ्नो समयमा पनि गर्न नसक्ने देखियो नि त।
होइन होइन, कुरा यस्तो हो क्या, तपाईँलाई रोग लाग्यो भने है, कस्तो किसिमको रोग लागेको छ, जाने बित्तिकै डक्टरले के अरे नाडी समात्ने बित्तिकै त निको त हुँदैन नि त। कुनै 10 दिनमा होला, कुनै 20 दिनमा होला, कुनै अपरेसनै गर्नुपर्ने होला, कुनै पार्टै फाल्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा छ। बाँच्छ कि बाँच्दैन मेन प्रिन्सिपल क्वेसन त्यो है। अहिले कन्भेन्सनल वारफेयर सबै अजमाइसक्यो वर्ल्डले। अहिले त यो त प्रयोगशाला त हो नि वर्ल्डमा पनि। युक्रेनमा virtually everything has been tested, virtually.
Not yet.
होइन, म भन्दैछु नि, एक्सेप्ट न्युक्लियर आर्सनल, न्युक्लियर लडाइँ बाहेक है, ब्यालिस्टिक पनि हानिसक्यो कि।
हजुर।
तर कन्भेन्सनल वारफेयरमा पनि अब जमिन आसमानको फरक आइसक्यो। कसैले सोचेको थियो कि बिलियन्सको चाहिँ प्लेन फाइटर किन्नुको बदलामा के अरे 100,000मा चाहिँ हाफ अ मिलियनमा चाहिँ ड्रोन आउँछ, and you don't have to have a pilot.
drone
अनि कन्ट्रोल रुम कहाँ छ? You don't have to be in the war front. This is the change. अघि यहाँ के भएको छ म भनौँ है, हामी जस्ता बुढाको है, एउटा हिन्दीमा सठ्याउने भन्छ क्या, मान्छे सठ्याउँछ क्या। हामीहरूलाई कन्भेन्सनल मेथडबाट अनकन्भेन्सनल मेथडमा जानलाई बडा अप्ठ्यारो छ अघि। त्यो मात्रै जान सक्छ जसको दिमाग यङ हुन्छ, जसको दिमाग तेल हुन्छ, त्यसले जेसन भाइलाई बुझ्दैन। हेर्नुहोस् है, तपाईँलाई कसले बुझ्छ? नेक्स्ट जेनेरेसनले बुझ्छ। तर तपाईँकोमा आधी राम्रो देख्छ, आधी नराम्रो देख्छ, किनभनेदेखि त्यो जेनेरेसन बेग्लै प्रोडक्ट हो है। त्यो आफ्नो राम्रो पार्ट जुन हो त्यो चाहिँ त्यहाँ टसाएर जानु पर्यो नेक्स्ट जेनेरेसनलाई है। म जति बोल्छु है, जति बोल्छु म जहिले पनि एउटा मेसेज दिन खोज्छु। मैले अघि नै भनिहालेँ, अध्ययनमा ज्ञानमा भाइ मभन्दा धेरै अगाडि छ अघि, त्यसमा म कुनै चिजको आर्गु नै गर्न चाहन्न। तर जुन चिज मसँग अनुभव छ त्यो भाइसँग कम छ,
त्यो भाइसँग छैन।
छैन छैन हजुर।
कम छ, छैन भन्नु किन भन्नु, कति वर्ष भयो भनौँ त?
अब हाफ सेन्चुरी
हाफ सेन्चुरी। हाफ सेन्चुरीमा केही न केही अनुभव त छ। म झन्डै सेन्चुरी पुग्न आँटेको छ भने मसँग बेसी छ, कुरा त्यति मात्रै डिफ्रेन्स हो होइन।
प्र्याक्टिकली त्यही हो नि हजुर।
मैले आजको डिस्कसनमा किनभने अझ भाइले बोल्ने टाइम अझै छ, मेरो टाइम लिमिटेड छ। जसरी 4 वर्ष ट्रम्पको छ भनेदेखि म होइन होइन होइन
टाइम त हजुर।
त्यो त कसको के भन्ने नै थाहा छैन।
एउटा होइन एउटा जेनरल उसमा जाँदाखेरिको स्वाभाविक प्रक्रियामा जाँदा होइन, अस्वाभाविक त त्यतापट्टि नजाउँ है।
स्वाभाविक प्रक्रियाले त्यो हो, तर अस्वाभाविक पनि भइदिन्छ नि।
त्यस कारणले के छ भनेदेखि अहिले सबै वर्ल्ड पावरमा पनि अब लडाइँ केमा छ त भनेदेखि डोमिनेन्स केमा हुन्छ?
भनेदेखि जसले ह्युमन रेसलाई चित्त बुझाउन सक्छ। त्यसको म एउटा इक्जाम्पल दिन्छु। मोदीले युएनमा गएर के भन्यो भनेदेखि हामी प्रभाव पहिलेसम्म हामी दबाबको राजनीति गर्थ्यौँ। जयशङ्करको उसको उसले टेक्नोलोजीमा भन्यो, उसले पोलिटिकल डिलिङमा कुरा गर्यो, दबाब होइन प्रभाव भन्यो। अब प्रभावको राजनीति गर्नुपर्छ। 72 सालमा 2014मा, जब 71 साल हो कि 72 साल हो, 2014मा मोदी यहाँ आउँदाखेरि उसले बडा दुईवटा चिज इम्पोर्टेन्ट भनेको थियो है। अब भाइ बिना हाम्रा ओलीले बिर्सिसके, शेरबहादुरले बिर्सिसके, प्रचण्डले त सुनेका पनि थिए कि हाउसमा पनि थिएन अघि। उनले के भनेको थियो भनेदेखि अहिलेसम्म हाम्रो ब्युरोक्रेटिक लेभलमा चाहिँ हाम्रो सम्पर्क छ र रिलेसन त्यो छ, त्यसले हाम्रो समस्या समाधान भएन
बिग्रियो।
अघि। त्यस कारणले 1 to 1 मा आउनु पर्यो, अब पोलिटिकल लेभलमा हाम्रो समस्या समाधान गर्नुपर्छ भनेको थियो। एक दोस्रो चिज उसले त्यतिखेरै भनेको थियो आजभन्दा 11 वर्ष पहिले कि हामी तपाईँको पानी किन्न चाहन्छौँ, पानीको पैसा दिन चाहन्छौँ, त्यसलाई रेगुलेट मात्रै गरिदियो। के हो भने 3.5 महिना युजली हामी कहाँ 3.5 महिना बर्सात हुन्छ, 8.5 महिना हामी कहाँमा खडेरी पर्छ, बर्सात हुँदैन। इन्डिया वर्ल्डको लार्जेस्ट पपुलेसन भएको कन्ट्री, होइन, उनीहरूलाई खानेपानीमा आपत छ, ट्रेनमा बोकेर लगेको भाइहरूले देखाएको छ कि छैन। त उसले बोलेको हाम्रो नेताहरूले बुझेन। मैले त नेपालका प्राइम मिनिस्टरहरूलाई भनेको छु, तपाईँहरू जहिले पनि जानुहुन्छ प्राइम के अरे मोदीसँग, ठिक छ हामी हाम्रो पानीको पैसा लिन्छौँ,
म एकछिन काटौँ, एकैछिन नरिसाउनु।
काट्नुहोस् होइन, म क्या किन रिसाउनु,
होइन
आज म बोल्नै परेको छैन, मलाई यस्तो भएर।
होइन छोरोसँग रिसाउँछ कोही?
होइन क्या, यो प्रब्लम उनीहरूले हजुरले भन्छ जस्तो गरेर उनीहरूले नबुझे होइन जस्तो लाग्छ कि होइन, उनीहरूले मोदीले जे बोले यिनीहरूले नबुझे हो कि भन्ने कुरा हो।
मैले कहिले भनेको थियो नबुझेको?
मैले भन्नु खोजेको चाहिँ के भने यिनीहरू गएर मोदी जयशङ्करसँग कुरा गर्ने हैसियतमा त छन् यिनीहरू।
त्यही पोइन्ट म आउँदै थिएँ नि, म आउँदै थिएँ
ठ्याक्कै भनेपछि मैले अगाडि सोधेको छु।
म आउँदै थिएँ नि त।
उहाँ त आउने हो भने मजासित आउनुहुन्छ उहाँ, उहाँको पुरानो बानी हो त्यो।
होइन होइन, उसले जब त्यो भनेपछि म कहाँमा आएर म सँगसँगै बसेर कुरा गर, आँखामा आँखा मिलाएर। म अहिले जेसन भाइको अगाडि किन यसरी बसेको छु साइडवेज, म कसैसँग मन्त्रीसँग पनि प्रधानमन्त्रीसँग बोल्दाखेरि पनि म साइडवेज बोल्दिनँ। अब हाम्रो नेपालमा के चलन छ भाइकै कुरामा म आएँ है, हामी कुनै अफिसमा जानु पऱ्यो भने हाकिम को छ भनेर सोध्छौँ कि सोध्दैन? कुन पार्टीको हो त्यो पनि सोध्छ है, अनि कसैबाट फोन गराएर जान्छ।
सोध्छ हो,
त्यो बानी परेको ओली, त्यो बानी परेको शेरबहादुर, त्यो बानी परेको प्रचण्ड हो कि होइन? त्यो गर्न सकेनन्, आफूले आफूलाई चिन्न सकेनन्। हाम्रा प्राइम मिनिस्टरहरू म नेपालको प्राइम मिनिस्टर हुँ भन्ने त्यो फिलिङै छैन भने उनीहरू के सोध्छन् भनेदेखि मेरो राज्य भनेको यही बालुवाटारभित्र हो, यहाँ जति आउँछन् त्यसले जे गरेर बाहिर लुट्छन् कि थिच्छन् कि डराउँछन् कि धम्काउँछन् कि, त्यसैले गरेर म बालुवाटारमा छु। यो बालुवाटार मेरो आज हो कि भोलि हो उसलाई थाहा छैन अघि। जस्तो मोदीलाई थाहा छ कि 4.5 वर्षसम्म कसैले हटाउन सक्छ, ट्रम्पलाई थाहा छ 4 वर्ष मलाई कसैले अब हटाउन सक्दैन, किनभने उसको त सेनेटमा पनि बहुमत छ, हाउस अफ रिप्रेजेन्टेटिभमा पनि बहुमत छ, ऊ आफै दुवैतिरको बहुमतले जितेर आएको छ, त्यस कारणले उसलाई इम्पिच गर्ने कुरा पनि छैन है। यिनीहरूसँगको आत्मविश्वास छ। मैले त भन्ने गरेको छु, यो मेरो कोट हो, यो अर्काको कोट चोरेको होइन। We are governed by sub human creatures.
Who sent them?
म भन्दैछु नि त होइन। We are ruled by sub human creatures and governed by इन्टेलेक्चुअल प्रोस्टिट्युट छ। यो मैले भन्ने गरेको चिज हो। मैले एउटा आर्टिकल लेखेको थिएँ, हाम्रा नेता मान्छेका भाँडै होइन, हाम्रा बुद्धिजीवी भनेको के हो भनेर भनेदेखि यो गरेर ल्याउनुहोस् भनेर भनेपछि त्यो एउटा खरदारले उठाएको टिप्पणीमा क्याबिनेट डिसिजन हुन्छ।
हजुर।
यहाँनिर मोदी चुक्यो। अर्को चिज कहाँनिर हामी नेपालीले बुझेनौँ भनेदेखि हाम्रो सम्पत्ति के हो त, हामी केमा धनी छौँ भन्न त पानीमा धनी छौँ, तर सित्तैमा फालिराखेका छौँ, त्यो त मान्नुहुन्छ। आज क्यानाडाले अमेरिकासँग पानीको पैसा लिन्छ कि लिँदैन?
रोयल्टी लिन्छ लिन्छ।
अघि अब यहाँ कसैले राम्रो कुरा गर्न खोज्यो भनेर भने जेसन भाइलाई त त्यति अनुभव छैन होला। म त यस देशको बिपी प्राइम मिनिस्टरदेखि अहिलेसम्मको प्राइम मिनिस्टरसँग कुनै न कुनै बेला कुनै न कुनै टपिकमा कुरा गरेको मान्छे हुँ म है। म बेला बखतमा भन्छु पनि उनीहरूलाई। त जबसम्म तपाईँले आफ्नो आत्मबल हुँदैन, एउटा लक्ष्य त हुनु पर्यो, कुनै चिज गर्नलाई लक्ष्य हुनु पर्यो। आज म बिना लक्ष्य कोही कुनै पनि काम गर्दिनँ। आज भाइसँग म बसेको छु, मेरो एक्सपिरियन्स म तपाईँलाई ट्रान्सफर गर्न चाहँदैछु। कति ट्रान्सफर हुन्छ, कति तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, that is a different part of the story. तर हजारौँले तपाईँ र मेरा इन्टरभ्यू हेर्छ, त्यो हजारौँमा केही न केही हजारलाई मेरो अनुभव सर्छ, त्यो चाहिँ मलाई विश्वास छ।
ल ठिक छ। अब श्याम दाईले चाहिँ बारम्बार भन्ने एउटा कुरा छ कि नेपालको पोलिटिक्स अहिले भनिसक्नुभयो उहाँले, कोसँग तुलना गर्नुभयो नेपालको नेतृत्व र यहाँको इन्टेलेक्चुअल उहाँले गरिसक्नुभयो, म त्यहाँ गएन। बारम्बार भन्नुहुन्छ कि नेपालमा अब गुड फोर्सेस भनौँ न, मोदी, सी र ट्रम्प अनि पुटिन, यी चार नेता एक ठाउँमा आयो भने नेपाल सही ट्र्याकमा आउँछ र उनीहरूले नै अब यहाँ सही मान्छे ल्याउँछन्। अहिलेका जो पुराना भनिएका भ्रष्टाचारमा लागेका, चुर्लुममा डुबेका र देश बर्बाद पार्नेहरू ठेगान लाग्छन् र अब उनीहरूले त्यस्ता मान्छेलाई बोक्ता पनि बोक्दैनन् र नेपालमा अब परिवर्तनको सङ्घारमा छौँ हामी भन्नुहुन्छ उहाँले। अब हामी विश्वको कुरा गरिरहँदा म नेपालमा प्रवेश गरेँ कि साँच्चीकै यी चार शक्ति राष्ट्रले चाहेको व्यक्ति अब परिवर्तनको नेतृत्व गरेर नेपालमा आउने हो। उहाँले भन्नुभयो नि अब विकास उन्मुख देश त अब आफै आफूले केही गर्न सकेन भने त्यो आफै कोल्याप्स हुने अवस्थामा छ भन्नुभयो। अब यो हो सिनारियो, नेपालको कुरा गर्नुपर्छ।
म चाहिँ के देखिरहेको छु भने यो अब बढी पेसिमिस्टिक पनि सुनिएला होइन, मैले चाहिँ के देखिरहेको छु भने त्यो हुनलाई अहिले हामीहरूकै छेउछाउमा भइरहेको गतिविधिहरू हुन्छ नि, त्यो एकाएक निस्तेज होला होइन हजुर। यो जस्तै भनौँ अब यहीँ अगाडि म्याप छ होइन हजुर, यो भनौँ न
अर्को पनि छ हामीसँग,
यो हामीहरू यहाँ भइहाल्यौँ होइन हजुर, यो वरिपरि यो हाम्रो यो काजाखस्तानदेखि लिएर उज्बेकिस्तान, यो सबै सेन्ट्रल एसियाको लेभलदेखि लिएर यहाँदेखि लिएर हामीहरूको यो म्यानमारदेखि लिएर यो जति कन्फ्लिक्टहरू छन् त्यसमा कुनै न कुनै रूपमा उनीहरू मिसिएका छन् होइन। जस्तै भनिदिउँ हजुर, यो अहिले यो सिन्ज्याङको जुन चाहिँ ऊ छ हजुर, यो सिन्ज्याङ प्रोभिन्स चाइनाको होइन, त्यहाँ एउटा तुर्कमिस्तान के तुर्किस्तान इस्लामिक फोर्स कि के भनेर छ हजुर। यो के अरे अलिकति अप्ठ्यारो छ, एचबाट आउँछ उहाँहरूको नाम। उनीहरूले चाहिँ गएर यतापट्टि यो एचटिएससँग सिरियामा सँगै लडेका थिए होइन। उनीहरूको यो चाइनाबाट सेपरेट हुने एजेन्डा छ होइन, अनि अलकाइदासँग पनि उनीहरूको मिक्स छ।
पहिला उइगुरले पनि त्यसै गरी उठाएको थियो,
यो ग्रुप त्यही हजुर, त्यही ऊ उनीहरू अहिले नै उनीहरू त्यही हजुर, उनीहरू गएर सिरियामा लडेका छन्, ट्रेनिङ गरे त्यहाँ हजुर।
उइगुरहरू
अनि त्योदेखि लिएर तलपट्टि यो कोराजोनदेखि लिएर अहिलेको हामीहरूको अहिले लेटली हेर्नु हो भने पाकिस्तान र उसको कन्फ्रन्टेसन सुरु भएको हजुर अफगानिस्तानको होइन।
अफगानिस्तानको,
अब यतापट्टि यो बलोचहरूसँग पनि भइरहेछ। अनि यिनीहरूमा कुनै न कुनै रूपमा कमन फ्याक्टर उनीहरू देखिरहेछ कि
नेपालमा पनि त्यसको पटाक्षेप देखिन्छ।
देखिन्छ हजुर। यो फेरि कस्तो छ भने यो सबै बेल्ट हजुरले हेर्दै जानुभयो भने यता पाकिस्तान, यता जम्मू कश्मीर, त्यसपछि नेपाल, त्यसपछि आएर यता हामीहरूको बङ्गलादेश, म्यानमार अनि यो नर्थ इस्ट इन्डियाको सबै हेर्नु भने सबै ठाउँमा कन्फ्लिक्ट छ हेर्नुहोस्, त्यहाँ एउटा कुनै न कुनै तरिकाबाट इन्सर्जेन्सी चाहिँ भइरहेछ हजुर त्यो ठाउँमा सबैमा।
अब नेपालमा पनि आज हेर्नु न, कहाँ बम भेटियो, के भेटियो, अब सुरु भइसक्यो पूर्वमा हेर्नु न,
हो, यहाँ कुरा त्यही हो कि मैले पूर्वमा हजुरलाई मैले अस्ति नै पनि भनेको थिएँ, एक वर्ष अगाडि जस्तै यहाँनिर चाहिँ यो मार्क गरेको छ नि यिनीहरूले यो ठाउँमा, यो अरेन्जबाट हजुरसँग कुरा गरेको एक वर्षपछि यो ग्रिन भयो है भनेर हामीले 2 महिना अगाडि जस्तो हामीले कुरा गरेका थियौँ।
हो सबै ग्रिन भइसक्यो भन्नुभयो।
होइन, यो लेभलबाट यो डाइनामिक्सबाट जुन तरिकाले उनीहरू अगाडि गइरहेछन् हजुर, ट्रम्पको यो 4 वर्षमा उसले यो सबै रोक्न सक्लान्
मोदीको 4.5 वर्षमा रोक्न सक्लान्?
उसको हजुर? त्यो किनभने त्यो डाइनामिक्स यति अप्ठ्यारो भएर आइरहेछ कि हजुर उनीहरूलाई। यो कुर्दिस्तानकोहरू छन् नि हजुर, कुर्ड्सहरूलाई त यतापट्टि युएसले फन्डिङ गरिरहेको थियो, यतापट्टि फेरि यो टर्किसहरूको अर्को चाहिँ छ हजुर। अब के भइरहेछ भने दुवैजनाले चाहिँ नलड भनिरहेछ, उसको टाउको टाउकोले, उनीहरू त टाउको टाउको पो मिल्यो हजुर, तलपट्टिको जिउ त मिलेको छैन हजुर। अब उनीहरू दुईजना मारामार गरिरहेछन् हजुर यिनीहरू।
ठिक हो, ठिक हो,
त्यो हुने साथ त के भयो भने यो टाउकोहरू मिल्यो भन्दैमा तलपट्टि चाहिँ कन्फ्रन्टेसन रोक्न सक्ला जस्तो देखिरहेको छैन कि
नेपालमा पनि त्यो ठ्याक्कै लागु हुन्छ होइन?
सही हो, सही।
नेपालमा चाहिँ अझै कस्तो छ भने हजुर यो टाउको मिलेकै छैन, यो त कस्तो भने अर्को टाउकोलाई ढाल्नलाई उसले यहाँ अर्को सुरु गरेर राख्ने नि हो। अनि एउटा अब हामीहरूको यो आउने दिन चाहिँ कस्तो देखिन्छ भने अहिले लेटली यो जुन तरिकाले यिनीहरूले बिआरआई गरे नि होइन, अब यो ठिक बेठिकको त्यो कुरा होइन यो, होइन, त्यो टपिकमा नजाउँ। उनीहरूको लागि के भयो भने हजुर अहिलेको नेतृत्व उनीहरूको 100% कन्ट्रोलमा छैन वेस्टको लागि।
कुन नेतृत्व?
अहिलेको एक्जिस्टिङ गभर्मेन्ट भनौँ न
नेपाल
नेपालको ए त्यो नेपालको कुरै अहिले नगरौँ।
नेपालको,
अघि मैले भाइलाई के भने भनेदेखि न्यू वर्ल्ड अर्डर, ह्युम्यानिटी, मानव जातिको अस्तित्वमा रोडा के हो त? अहिले जुन भाइले भन्नुभयो वरिपरि जहाँ चाहिँ टर्मोइल छ, जहाँ यस्ता हिंसा भइराखेको छ, के को कारणले? या त धार्मिक फ्यानेटिक्सहरू हो या टेररिस्टहरू हो।
त्यसलाई टेररिस्ट भन्न मिलेन भयो।
म भन्दैछु नि त अघि, कसै न कसैले त्यसले आफ्नो प्रभाव जमाउनको लागि, आफूले त्यो गर्नको लागि सपोर्ट गरिरहेको। जस्तो एकछिनलाई भनौँ, हिजबुल्लालाई इरानले गरेको छ, त्यो त सही हो। हमासलाई इरानले नै गरेको छ, त्यसको मान्छेलाई इरानमै गएर मारिदियो होइन। जस्तो टर्कीले अहिले के अरे असादलाई गर्ने बेलामा सिरियामा गर्यो होइन, त्यो आफ्नो ठाउँमा छ।
एचटिएसलाई गर्यो।
जब चारवटा ठुला देश एक ठाउँमा भइसकेपछि तपाईँकामा भएका सबै कुरा खर्च टाइम त लाग्छ नि। Why don't you give them a chance? म तपाईँलाई यो चिज भन्दैछु, म एक्टिभ पोलिटिक्समा छैन। भोलि यहाँ मेरो अनुकूलको चेन्ज आयो भने पनि म एक्टिभली पार्टिसिपेट गर्न सक्दिनँ। I know that. म अरू जस्तो म आएँ भनेदेखि म यो गरिदिन्छु, मलाई प्रेसिडेन्ट बनाऊ भनेर यहाँ बुद्धिजीवीहरू कराइराखेका छन् अघि, म त्यस्तो होइन। म आफूलाई चिन्छु। You are your own best जज। जति आफूलाई आफूले चिनेको हुन्छ, अर्कोले चिनेको हुँदैन। तर म किन अझ पनि मैले चाहिँ हिम्मत हारेको छैन या मेरो पनि अझै जरुरत छ किन महसुस गरिराखेको छु भनेदेखि यो न्यू अर्डरमा म नेपालको नेक्स्ट जेनेरेसनलाई एउटा बाटो दिन सक्छु या आइडिया दिन सक्छु भन्ने मेरो दिमागमा अझ पनि म यो छु अघि। त्यसको लागि आज म जानी जानी भाइसँग बसेको, जेसनसँग। किन जेसनसँग बसेको छु भनेदेखि मेरो आइडियालाई पछिसम्म पनि सही लागेछ। एक दिन त भाइलाई सही लाग्ला या सही नलागे अहिलेदेखि छोडिदेला या बेकारमा टाइम वेस्ट गर्यो भनेर, त्यो आफ्नो ठाउँमा छ। अगर सही राख्यो भनेदेखि मेरो कुरा जिउँदो भएर बाँच्छ, थ्रु you, तपाईँबाट बाँच्छ। त्यस कारणले तपाईँसँग बसेको। म अस्ति कमल दाईसँग बसेँ, मैले यस टोनमा कुरा गरिनँ किनभने उहाँ मभन्दा जेठो हुनुहुन्छ, मेरो आइडिया त्यहाँ जिउँदो रहँदैन।
आज बुद्धको आइडिया, बुद्धको टिचिङ अझसम्म छ, क्राइस्टको टिचिङ अझ पनि छ, छ कि छैन? महाभारत र रामायण र गीता अझसम्म हामी पढिराखेका छौँ, किनभने त्यो जेनेरेसन टु जेनेरेसन गइराखेको छ। खोजेको त्यो हो। अब यहाँ के छ भनेर भने यो न्यू अर्डरमा सबैको रोल छ। Every country has a role to play.
ल ठिक छ, अब यहाँले यो कुरा गरी
मलाई एउटा चिज सिकाउनु दिनुहोस् अघि, हरेक कन्ट्रीको रोल के हो त भनेदेखि जसरी अमेरिकाले, ट्रम्पले अमेरिका फर्स्ट भन्छ, मोदीले इन्डिया फर्स्ट भन्छ, सीले चाइना फर्स्ट भन्छ, पुटिनले रसिया फर्स्ट भन्छ, हामीलाई पनि नेपाल फर्स्ट भन्ने एउटा नेता चाहियो।
ल ठिक छ, अब उहाँले भन्नुभयो नि हामीलाई पनि नेपाल फर्स्ट भन्ने एउटा नेता चाहियो भन्नुहुन्छ र नेपालको अहिलेको विद्यमान नेतृत्वभन्दा पर र भ्रष्टाचारमा नडुबेको, जनताले पत्याएको र अहिलेसम्म अनटेस्टेड मान्छे यो मुलुकको प्रधानमन्त्री हुनुपर्छ अनि यो देश बन्छ भन्ने उहाँको तर्क छ र त्यसमा पुटिन, सी, मोदी र ट्रम्पहरूको पनि सहयोग रहन्छ भन्नुहुन्छ उहाँले। त्यो सहयोग बिना त यहाँ चल्दै चल्दैन भन्ने उहाँको राय छ। के अहिलेको विद्यमान अवस्थामा अहिले जुन सरकार छ अथवा जुन नेताहरू छन्, जुन 30-35 वर्षदेखि हालिमुहाली गरिराखेका छन्, तिनी बाहेक कुनै व्यक्ति प्रधानमन्त्री हुनासाथ अथवा तिनीहरूले नेतृत्व लिनासाथ नेपालमा परिवर्तन हुने हो र नेपालमा जनताले चाहिँ परिवर्तनको त्यो आभास पाउने हो?
मलाई चाहिँ के लाग्यो भने त्यहाँसम्म पुग्नभन्दा पहिला त्यो मान्छे छानिन्छ कसरी हजुर? छान्ने त जनताले हो
भेरी गुड, भेरी गुड, सही कुरा हो।
होइन, त्यो त लेटर भयो हजुर। अब जनतै सुध्रिँदैनन्
कसले भन्यो? कसले भन्यो?
35 वर्षदेखि त सुध्रेनन् नि त,
कसले भन्यो?
होइन, फेरि यिनीहरू छानेर पठाएको अब आइरहेछ नि त हजुर।
कसले भन्यो? गजब कुरा गर्छ। त्यही त मेरो अनुभवको काम जरुरत छ त, त्यसैले त तपाईँसँग बसेको त म भन्दैछु नि त।
कसरी सुध्रिन्छन् त? उहाँले भनेको कुरा ठिक छ, जनतै सुध्रिँदैनन्।
सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, अहिलेसम्म इन्टेलेक्चुअल प्रोस्टिट्युट्सहरूले देश चलाएको।
नयाँ नयाँ त्यो प्रोसेसको कुरा के हजुर।
अहिले 21st सेन्चुरीमा को कति पानीमा छ? मैले गलत चिज बोलिराखेको छु कि जेसन भाइले लाई मैले डाउन गरेर हेपेर कुरा गरिराखेको छु कि उसको आइडिया मलाई चित्त बुझेर मैले त्यसलाई प्रोपोगेट गरेर फैलाइराखेको छु कि मेरो कुराबाट हजारौँ मान्छेले सुनिराखेका छन्, त्यो गर्दैछु कि मैले एकअर्कालाई गाली गरेर म सुपिरियर हो त इन्फिरियर होस् भन्न खोजेको हो कि या जेसनले त्यो चिज गरेको हो, यो त क्लियर भइराखेको छ नि। मैले तपाईँहरूको च्यानलमा कतिपल्ट भनिसकेँ, अहिलेको 21st सेन्चुरीमा तपाईँले युनिभर्सिटी जानु पर्दैन भने, तपाईँले पिएचडी गर्नु पर्दैन भनेको आज सरल भाषामा हामीहरूले ओजन लिएर भन्यौँ, त्यो नबुझ्ला नि, तर कसै न कसैले बुझाइदिएला लेम्यानलाई, त्यो मकै बोल्नेलाई, त्यो गिट्टी कोट्नेलाई बुझाइदिएला अघि कि त्यो श्याम बाले भनेको कुरा ठिक हो भने। फेरि ओली बाको कुरा नल्याउनुहोस् न यहाँ, त्यो सेन्समा बा भन्न खोजेको होइन, म सुपिरियर भन्न खोजेको होइन, त्यो बुझाइदिएला। तर के छ भने the wearer knows where the shoe pinches भनेको क्या। आज यो देशलाई यो हालतमा पुऱ्याएर बाँच्न गाह्रो किन भयो भन्ने कुरा यो 21st सेन्चुरीमा तपाईँहरूको एक भित्ते यो क्यामेराले जेसन भाइ जस्तोलाई ल्याएर कुरा गराउनुहुन्छ, अर्कोलाई ल्याएर कुरा गराउनुहुन्छ। म त तपाईँसँग एक्सिडेन्टली भेट भएको हो, हो कि होइन? म त्यस्तो किसिमको इन्टेलेक्चुअल मान्छे पनि होइन, म कुनै विश्लेषक पनि होइन। मलाई त तपाईँहरूले विश्लेषक जबरजस्ती बनाइदिएको हो, म आफ्नो अनुभव मात्रै सुनाउँछु। त्यस कारणले अब हामीले सोच्नुपर्ने चिज के छ भने त्यस्तो मान्छे छ कि छैन?
को हो त त्यो?
म भन्दैछु नि त, जसरी दलाई लामाको नेक्स्ट सक्सेसर उसको अवतार खोज्छन् नि त, त्यो त उनीहरूको स्क्रिप्चरमा त छ नि त, यस्तो के अरे चिन्ह हुनुपर्छ, यस्तो लक्षण हुनुपर्छ, छ कि छैन? तपाईँ त बुद्धिस्टतिरकै होला जस्तो लाग्छ जेसन भाइलाई, मान्नुहुन्छ कि मान्नु, किन तपाईँहरूको कम्युनिटीमा बुद्धिस्टहरू बेसी छन् होइन? एनिवे बुद्ध त हाम्रै हो नि त, त्यो कम्युनिटी हुनु भएन, हामी सबै नेपालीकै हो।
हजुर।
होइन? त्यस्तो मान्छेको गुण के त भनेपछि पहिलो कुरा उसले बुझ्नु पर्यो यो नेपाल के हो, नेपालीको अवस्था के हो, के गर्दा नेपालीले खाना पाउँछ, कहाँबाट ल्याएर खुवाउने हो, हाम्रो रिसोर्सेस छ कि छैन, हामीसँग के छ के छैन। आज म भाइहरूलाई यो चिज के भन्दैछु भनेर भने नेपाल फर्स्ट भन्दैमा नेपाली फर्स्ट हुँदैन। नेपालीलाई तानेर अगाडि सारेपछि मात्रै नेपाली फर्स्ट हुन्छ। म नेपाली फर्स्ट भनेर झन्डा हल्लाउने यहाँ थुप्रै छन्। शेरबहादुर पनि त्यही गर्दैछन्, प्रचण्ड पनि त्यही गर्दैछन्, ओली पनि त्यही गर्दैछन्, तर नेपालीलाई अगाडि तानेर ल्याउने मान्छे कोही पनि छैन।
देशै अगाडि फर्स्ट भइसकेपछि त्यहाँभित्र बस्ने जनता आफै फर्स्ट हुन्छ
आफै फर्स्ट।
अनि त्यही चिज म भन्दैछु अघि।
होइन हजुर?
अब हामीलाई आजको स्टेज, म त पञ्चायत व्यवस्थादेखिको मैले त राजा महेन्द्र के अरे त्रिभुवनलाई भेटेको छु, राजा महेन्द्रलाई भेटेको छु, राजा वीरेन्द्रलाई भेटेको छु, बिपीदेखि अहिलेसम्मका प्राइम मिनिस्टरसँग फर्चुनेटली भेट्ने मौका पाएँ मैले। त्यसमा मैले गर्व गरेको होइन।
अब त्यो मान्छे को हो त देशलाई नेपाल फर्स्ट बनाउने
सुन्नुहोस् न, त्यो अब हामीहरूले खोज्नुपर्ने भयो। म भन्दैछु नि त, अब जो जो नेता भएर आउँछन् पाँचवटा एउटा क्वेसन आएर राख्नु पर्यो कि यो चिज के गर्छौ, देशलाई बनाउनलाई पैसा कहाँबाट लिएर आउँछौ, हामी बिआरआई गर्छौँ कि एमसिसी गर्छौँ कि इन्डियासँग ग्रान्टमा लिन्छौँ कि के गर्छौँ कि हामीसँग चाहिँ के छ। आज पशुपतिनाथको कृपाले हेर्नुहोस्, म यस्तो देश नेपाल यो यस्तो समय आउला मैले कहिले सोचेको थिएन नेपालमा। मलाई पनि यो देशलाई लिड गर्ने मेरो पनि चाहना थियो, तर मैले के देखेँ भने पञ्चायतमा डेमोक्रेसी देखिनँ। पञ्चायतमा मैले मन्त्री हुने धेरै टाइम मौका पाएको थियो, सूर्यबहादुरकै टाइममा पाएको थियो। लोकेनवारलाई त प्राइम मिनिस्टर बनाउनलाई चाहिँ हाम्रै ग्रुपले हामी पर्सनारायण चौधरी सपोर्ट गरेको थियो, मलाई त मनोनित नै गर्छु भनेको थियो, त्यो आफ्नो ठाउँमा छ। 48 सालमा गिरिजाबाबुले मलाई टिकट दिएको थियो, त्यो पनि लिन, किनभनेदेखि त्यहाँ गएपछि गिरिजाबाबुको नोकर हुनुपर्छ, म आफ्नो इन्डिपेन्डेन्टली काम गर्न सक्दिनँ, मैले जसरी चिनेको थिएँ है। त्यस कारणले यहाँ छैन भन्दा भन्दै म जाने बेला भयो नेपालमा डेमोक्रेसी नै आएन। हेर्नुहोस् त, दुःखको कुरा यो हो नि त है। अब हामीसँग के छ त है? हामीसँग दुईटा जायन्ट देशहरू छन् जो चाहिँ ऱ्यापिडली अगाडि बढेका छन् र उनीहरू सुपर पावर छ। जायन्ट दुईटा छ है। हामी कहाँ इमान्दार नेपाली छन्, हामी इमान्दार हौँ, हामी चित्त बुझाउन सक्छौँ, हाम्रो मन कमलो छ, त्यसैले त 33 वर्ष रुकुम।
भने के हुन्छ त? त्यसलाई कन्क्लुजन गरेरमा बनाइदिनुहोस् त।
सुन्नुहोस् न, म भन्दैछु हामीसँग के छ। हामीसँग महिनाको 1.5 खरब विदेशी पैसा रेमिटेन्स आउँछ। त्यसले हामीले विकास गर्ने कि के अरे चाइना र इन्डियासँग माग्ने। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, जेसन भाइलाई पनि भन्छु। अहिले इन्डियामा जति रोडहरू बनाएको छ ऊ त्यो अमेरिकन स्ट्यान्डर्डको रोडहरू बन्दैछ
भारतमालावाला।
है, जति बन्दैछ त्यसमा सबै आइपिओ जारी गरेको छ। इन्डियनहरूको भनाइ के भने गभर्मेन्टको काम त सेवा दिने हो नि त। तपाईँ जति राम्रो सेवाको आशा गर्नुहुन्छ, जति तपाईँले राम्रो सेवा पाउनुहुन्छ, छिटो पाउनुहुन्छ, सुलभ पाउनुहुन्छ, त्यति तपाईँलाई पनि फाइदा छ, तपाईँलाई टाइमको फाइदा छ। अहिलेको 21st सेन्चुरीमा सबैभन्दा किम्ती चिज भनेको टाइम हो।
म हजुरलाई काटौँ एकचोटि।
काट्नुहोस्।
मलाई यहाँ समस्या के लाग्यो भने हजुरले भनेको यो कुराहरू सबै हो होइन, यो इम्प्लिमेन्टेसनमा जानुपर्ने चिज हो। अब धेरै चिजहरू छन् हजुर यसरी गर्ने, तर आज आएर यो नेक्स्ट जेनेरेसनलाई हामीले जुन दिने कुरा गऱ्यौँ नि हजुर, त्यो नेक्स्ट जेनेरेसनलाई हामीले सबैभन्दा पहिला त त्यो दिनलाई अब हामी कुन कुन सिस्टमबाट चल्ने, कुन पोलिटिकल सिस्टमबाट चल्ने, कि यो हामीले यो फिगर आउट नगरेसम्म अरू चिजहरू यो हुन्छ नि हजुर, यो धेरै चिजहरू यो लक भएर बसेको छ नि, ताला लागिसक्यो होइन। तर यो पोलिटिकल सिस्टमै यो हामीले नसच्चाएसम्म यी कुराहरू हामीले अचिभ गर्न अझै गाह्रो परेर आउँछ। हजुर,
म जेसन भाइलाई अलिक लामो पनि भयो हाम्रो कुरा, जनतालाई पनि यो बोर हुनुहोस्, अलिकति समराइज गर्न खोजेको।
समराइज गर्नुहोस् त।
म त्यो मान्छे हुँ जो देश 18 वर्षदेखि बिना संविधान चलेको छ भन्ने मान्छे हुँ म। यो मिलिजुली बस्ने बाँडीचुँडी खाने यो व्यवस्था हो भन्ने मान्छे म हुँ। जबदेखि यो व्यवस्था या जबदेखि मेरा भाइहरूले इन्टरभ्यू लिन थाल्नुभयो, त्यस कारणले यो व्यवस्थै होइन, जहाँ संविधान छैन त्यसलाई व्यवस्था मान्नु हुँदैन। त्यो मैले भनेको होइन, प्रचण्डजी आफै भन्दै हुनुहुन्छ, अरू भन्दैछन्। यो सहमतिको दस्तावेज, कानुन सहमतिमा हुँदैन, कानुन ब्ल्याक एन्ड व्हाइटमा हुन्छ, अँध्यारो र उज्यालोमा हुन्छ। कानुनले छल्न पाइँदैन, कानुन सबैलाई बराबर हुन्छ। त्यस कारणले साउथ कोरियाको प्रेसिडेन्टलाई इम्पिच गरिदियो। कानुन संविधान भनेको त्यस्तो हुनुपर्छ।
जेलै हाल्यो नि,
जेल अहिले पक्राउ खोजिरहेको छ अघि।
अरे अरेस्ट वारेन्ट जारी भएको छ अहिले।
त्यस कारणले यो होइन भन्दैछु। अब कुन व्यवस्था ल्याउने सुन्नुहोस् न, म भन्दै
कुन व्यवस्था ल्याउने, कुन नेतृत्व ल्याउने भन्नुहोस्
कस्तो भन्ने कुरा क्या
होइन, म यसलाई समराइज गर्न खोज्दैछु। व्यवस्था हामीले ल्याउने हो। कुन व्यवस्थाले नेपालीको फाइदा हुन्छ, नेपालमा जान सकिन्छ, नेपालीलाई हामीले उँभो लाउन सक्छौँ, नेपालमा स्थिरता ल्याउन सक्छौँ, नेपाललाई आवश्यक चिज, बेसिक चिज चाहिन्छ, अरू चिज मान्छेले आफैले गर्छ।
त्यसमा चाहिँ अब जस्तै भनौँ न, कस्तो खालको पोलिटिकल स्ट्रक्चर हुनु पर्यो त हजुरको सजेसन यहाँ?
सुन्नु अघि
यसलाई एकदम फास्ट गरिदिउँ है यसलाई।
म भन्दैछु, होइन म भन्दैछु, कुनै पनि सिस्टम लागू गर्नको लागि अर्गनाइजेसन चाहिन्छ, जसले रुल गर्छ। डिक्टेटर रुल गर्छ त उसले आर्मी र पुलिसको भरले गर्छ र आफ्ना के अरे राख्छन् क्या त्यो ठाउँ ठाउँमा, कहिले बडाकिम भन्छन् कि अञ्चलाधीश भन्छन्, त्यो आफ्नो आफ्नो सिस्टम हो। हामीले धेरै सिस्टम देखिसकेका छ। अब एउटै चिज गर्नुपर्ने के छ भनेर भने के को लागि हामीले शासन गर्ने पहिले त्यो बुझ्नुहोस्। जनतालाई पुगोस्, हामी आत्मनिर्भर हौँ भनेर हाम्रो एउटा गोल हुनु पर्यो। त्यो गोल एचिभ गर्नलाई कस्ता मान्छे चाहिन्छ, किन चाहिन्छ, कस्तो किसिमको सहयोग चाहिन्छ, हामीसँग के छ, त्यसलाई राखेर बोल्ने गर्न सक्ने मान्छे हुनु पर्यो। त्यो अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीलाई तपाईँहरू जस्तो मान्छेहरू जो एउटा ग्यापको, जेनेरेसन ग्यापको बिचमा तपाईँहरू बस्नु भएको छ, तपाईँहरू त्यो चिजमा जान्ने हुनुहुन्छ। यो नेक्स्ट आउने जेनेरेसन जुन आउँदैछ जेनेरेसन, जसलाई यो देश सम्हाल्नु छ, मैले सम्हाल्ने होइन, तपाईँले पनि सम्हाल्ने होइन, त्यो नेक्स्ट जेनेरेसनले सम्हाल्ने हो। त्यो 20, 25, 30 वर्षको उमेरका जुन छ, let me finish होइन, तिनीहरूमा गर्नुपर्ने चिज छ।
अब त्योभन्दा अगाडि म एउटा कुरा गरौँ है।
त्यसलाई यो देशलाई बाँधेर राख्ने चिज चाहिँ के हो त? मानव जातिलाई बाँधेर राख्ने चिज के हो त? पहिले त्यो बुझ्नुहोस् तपाईँ है। त्यो हो के हो भनेदेखि आफ्नो सभ्यता हो। अघि हाम्रो सभ्यतालाई हामीले बिर्सिएको हुनाले पनि यो दुःख पाएको हो। अघि हाम्रा आफ्ना कल्चर हुन्, हाम्रो रिलेसन हो।
अब त्योभन्दा अगाडि म एउटा कुरा गर्छु। तपाईँहरू दुवैजना यहीँ हुनुहुन्छ, लामो समयदेखि दुवैजना अध्ययन गर्दै आउनुभएको छ, बोल्दै आउनुभएको छ। सिरियस र चिन्ताजनक कुरो के भयो भने हामीले कहिले नागरिकै बेच्यौँ शरणार्थी बनाएर, कहिले यो देशको भूभागै विदेशीले खायो भनेर करायौँ, हाम्रै देश चाहिँ स्वतन्त्र छैन, हामी हाम्रो देशमाथि चाहिँ विदेशीहरूको मनोवैज्ञानिक रूपमा एउटा क्लोनिकल शासन चलिरहेछ भने हामीले भन्यौँ। त्योभन्दा डरलाग्दो कुरो चाहिँ मैले हिजो अस्ति कुरा गर्दाखेरि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले केही कुराहरू सार्वजनिक गर्नुभयो, दुवैजनालाई राखेर भन्दैछु। हामी साइबर सेक्युरिटीको दृष्टिकोणले पनि अत्यन्तै अप्ठ्यारो स्थितिमा छौँ। हामीले प्रयोग गर्ने इन्टरनेट भारतीय छाताबाट आएको छ अथवा विदेशी छाताबाट आएको छ। उसले कुनै दिन हाम्रा डेटा चोरी गर्न पनि सक्छ, हाम्रो बर्बाद पारिदिन पनि सक्छ। त्यति मात्रै होइन, इन्टरनेटको फ्लो नै रोकिदियो भनेपछि इन्टरनेट बन्द भयो, 2 मिनट बन्द भयो, 3 मिनट बन्द भयो, दैनिक बन्द भयो, जसरी नाकाबन्दी लागेको थियो त्यो स्थिति आयो भने देशको हालत के होला भनेर साइबर सेक्युरिटीको हिसाबले पनि उहाँले बडो गम्भीर प्रश्न उठाउनु भयो। यो छ, तपाईँले यसलाई संक्षिप्त उत्तर दिनुहोस् अनि यहाँ जान्छु म।
सुन्नु, होइन, मैले भनिहालेँ, त्यसमा एउटा सेनाको पनि कुरा छ, एकैचोटि म त्यसलाई भनिदिन्छु अघि।
यस्तो अप्ठ्यारोमा छौँ भने तपाईँले भने जस्तो सहज छ र स्थिति? यसलाई भनिदिनु
त्यो साइबर होइन, साइबर त्यो सिस्टम दोषी हो कि त्यो सिस्टम युज गर्ने दोषी हो?
सेक्युरिटीको।
दुवैजना होइन।
होइन, त्यो म भन्दैछु अघि। पहिलो कुरा त्यो गर्नु अघि। यहाँ सिस्टमको कुरा छैन, मैले सर्भाइभलको कुरा गर्दैछु। नेपालको त्यो स्थिति छ, सर्भाइभ गर्न सक्ने कि नसक्ने भन्नेको स्थितिमा छ हो।
अब सेना चुप्प लागेर बस्ने कि नियम नागेर आउने भन्ने?
अब तपाईँले त्यस कारणले जुन चिज जयशङ्करले भन्यो कि 21st सेन्चुरीको technology is to empower the human race, not to dominate भनेको छ। त्यो चिज लागू हुँदाखेरि हामी त्यसमा कसरी एडजस्ट हुने, हाम्रो नेतृत्व त्यसमा आधारित हुनु पर्यो, पहिलो कुरा त्यो। जहाँसम्म आर्मीको कुरा छ, आर्मी सडकमा गएर कि त टेकओभरै गर्नु पर्यो, आर्मी कु गरेर चाहिँ डिक्टेटरसिप ल्याउनु पर्यो, जस्तो जियाउल हकले गर्यो, अयुब खानले गर्यो, हो कि होइन, ठाउँ ठाउँमा गयो, परवेजले मुसफ गर्यो, इदी अमिनले गर्यो, त्यो आफ्नो कुरा हो।
परवेज मुशरफले गरे।
त्यसको लागि हाम्रो आर्मीलाई जबसम्म इन्टरनेसनल जियोपोलिटिक्सले साथ दिँदैन आर्मीले गर्न सक्दैन।
अब के हो त
त्यस कारणले सुन्नुहोस् न, आर्मीले गर्न सक्ने चिज के हो भनेदेखि जब जनताले यी नेतृत्वहरूमाथि विश्वास छैन भनेर जब चारजनाले त बुझिसकेका छ। अहिले तपाईँको म लेटेस्ट भनिदिन्छु, राम माधवलाई स्पष्टीकरण सोध्यो बीजेपीले, त्यसको अर्थ के?
आरजुलाई भेटेको कारण?
मैले बुझ्दाखेरि, अरूले बुझ्दाखेरि के हुन्छ मलाई थाहा छैन, तर मैले बुझ्दाखेरि के हो भनेदेखि तिनीहरूलाई किन फेरि तैँले चाहिँ गरिस्, हामीले त माया मारिदिएको, तिनीहरूलाई फाल्न आँटिसकेको, 20 जनवरी तैँले किन पर्खिनस्, किन भेट गर्न गइस् भनेको त्यो अर्को लात हो। त्यो भनेको मतलब यो व्यवस्थाको, यो गठबन्धनको, यो आर्जु र शेर के अरे ओलीको गठबन्धन हो, शेरबहादुरको पनि होइन, यसको औचित्य छैन भन्न खोजेको कुरा।
अब भन्नुहोस् त समाधान के हो त? अन्तिममा भन्नुहोस्, समाधान भनिदिनु
अब त्यो तपाईँलाई म भन्छु समाधान जस्तो मैले चाहिँ देखेको के हो भनेर भने यिनै कार्यकर्ताबाट आखिर उनीहरू पोलिटिक्समै लागेका छन् नि त, उनीहरूले लुटेका त छैनन् नि त। कङ्ग्रेसका 9.5 लाख, म त कतिपल्ट भन्दैछु, 5.5 लाख एमालेका छन्, अरूका छन्, तिनीहरू त हाम्रै दाजुभाइ हुन् नि त, नेक्स्ट जेनेरेसन उनीहरूको हो नि त। त्यो नेक्स्ट जेनेरेसनले बुझ्नु पर्यो कि हामीहरूलाई यिनीहरूले गुलाम बनाएर थिचेर राखेरकोले गरिदिँदाखेरि हाम्रो पालोमा नेपाल रहँदैन भनेर बुझ्नु पर्यो।
भने विद्रोह गर्नु पर्यो उनीहरूले,
उनीहरूले आफ्नो नेतृत्व फाल्नु पर्यो, त्यसमा आर्मीले साथ के दिन सक्छ? म भन्थेँ अघि साह्रै हाँस्यो जेसन भाइ, अघि के गर्न सक्छ भने यहाँ केही गर्नै पर्दैन, सडकमा लिनै पर्दैन, बालुवाटारबाट सबै आर्मी निकालिदिनु है, बुढा नीलकण्ठबाट आर्मीको त्यो सिक्युरिटी निकालिदिनु,
कसले निकालिदिने
सुन्दै कुरा त बोल्न दिनुहोस् यार, निकालिदिने। त्यसमा यो चारवटा कन्ट्रिजहरूले साथ दिनुपर्छ, नभएदेखि यो चिज हुँदैन। हामीहरूलाई आर्मी जब रिजिम चेन्ज र के अरे सरकार चेन्जमा फरक छ।
भने रिजिम चेन्ज गर्नु पर्यो। ल ठिक छ,
रिजिम हो, मैले रिजिम भनेको छैन, रिजिम चेन्ज गर्नको लागि तपाईँलाई त्यसमा चाहिँ इन्टर्नल र एक्सटर्नल दुइटै चाहिन्छ। तपाईँलाई के अरे सरकार चेन्ज गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ जनता मात्रै भए पुग्छ।
अहिले सरकारको कुरो छैन, रिजिम चेन्जकै कुरा छ।
है तपाईँलाई म एउटा कुरा अर्को पनि थपिदिउँ, सकिनँ, मलाई पनि ढिलो भइसक्यो अघि।
यो अब सकौँ कि
के अरे अब न्यु इयर्स इभ हो है, नाति नातिना छन्, यसो त मैले पनि गर्नु पऱ्यो, तपाईँहरू त मनाइदिनु न, दुःखको कुरा छ, त पैसा तपाईँ कमाउँछ, खर्च मैले गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ अघि।
त्यो क्यामेरा बाहिर गरौँला कि त्यो
अहिले के भएको छ भने जुन चिज हामी खोजिरहेको छौँ, जेसन भाइ खोजिरहेको छ, म खोजिरहेको छु, नेक्स्ट जेनेरेसन खोजिरहेको छ, यो देशैले खोजिरहेको छ, दुनियाँले पनि त्यो नेता खोजिराखेको छ नेपालमा। मैले कुरा यो पो छ त, किनभने हामी त्यस्तो भाइटल ठाउँमा छौँ है। अघि जेसन भाइले भन्नुभयो नि, हामी यो के अरे इन्कर्जनहरूबाट चाहिँ इन्सर्जेन्सीबाट चाहिँ घेरिएका छौँ भने हामी नेपाल सबैभन्दा त्यसमा चाहिँ चपेटमा परेका छौँ। किन परेका छौँ भन्नुहुन्छ भनेदेखि अहिले बङ्गलादेश भोलाटाइल छ, पाकिस्तान त त्यसको चाहिँ स्टेट स्पोन्सर्स टेरोरिजम छ अघि, इन्डियामा 1.5 करोड बङ्गलादेशीहरू 71मै आएर बसेका छन्, तिनीहरू 3 करोड पुगिसके होलान्। अहिले इन्डियामा पनि हिन्दू मुस्लिम्सको चाहिँ अलिक चरममा पुग्दैछ अघि। त्यो पुग्दाखेरि ती बङ्गलादेशीहरूमा चाहिँ डिससेटिस्फ्याक्सन छ होइन, जहाँ डिससेटिस्फ्याक्सन त्यसैमा हुँदाखेरि तिनीहरू भाग्ने कहाँ?
अब यसलाई सघाउन चाहिँ
तिनीहरू भागेर आउने नेपाल छ, नेपाल ठाउँ हो, अघि एउटा सोभरन कन्ट्री हो। हामी गाजा हुन सक्ने सबैभन्दा ठुलो डर त्यो छ है। यो चिजमा इन्टरनेसनल कम्युनिटी पनि एकदम सिरियस छ। जसरी मैले भने हामी पनि खोज्दैछौँ त्यो नेता। हामी नेताबाट के खोज्दैछौँ भनेदेखि यो देशलाई यो आर्थिक विस्थितिबाट कसरी गर्छौँ र हामीलाई सेल्फ सफिसियन्ट आत्मनिर्भर कसरी बनाउँछौँ भनेर हाम्रो प्रश्न त्यो हो। विदेशीको प्रश्न र यी चारवटा सुपर पावरको प्रश्न के हो भनेदेखि तिमीहरूलाई जनताको विश्वास छ कि छैन, र जनताको विश्वास छ भनेदेखि आत्मनिर्भर बनाउनको लागि हामीले के गर्नुपर्छ त्यो प्रोग्रामले भनेर उनीहरू त्यो चिज सोच्दैछन्। र तपाईँलाई लेटेस्ट म भनिदिउँ, 13 तारिक
जनवरी 13
जनवरी 13मा या 14मा हाउस अफ कमन्स बेलायतको पार्लियामेन्टमा नेपालको एकजना पोलिटिसियनलाई सम्बोधन गर्नलाई बोलाएको छ।
बेलायतको संसद को हो त्यो?
सुन्नुहोस् त सही, पहिले अहिलेसम्म 209 वर्ष भएछ इन्डिया के अरे बेलायतको हाउस अफ कमन्समा गएर नबोलेको नेपाली 209 वर्ष भएछ। सायद जङ्गबहादुरको कुरा होला त्यो 200 वर्ष 9 वर्ष पहिले गएर कुरा गरेको अघि। हाम्रै एकजना जाँदैछन्, त्यो हो शेखर कोइराला।
को हो
अघि निम्तो छ, अफिसियल निम्तो हो। जसरी गएर सेनेटमा गएर अमेरिकामा गएर बोल्छन् त्यो चिज, त्यसको मतलब यो चान्चुने कुरा होइन।
भने त्यो सङ्केत हो?
त्यो के हो भनेर भने उनीहरू पनि यो हो कि होइन भन्ने कुरा उनले त्यहाँ के स्पिच दिन्छन्,
अबको नेतृत्व शेखर कोइराला हो देशको भनेर सङ्केत हो यो।
वेस्टर्न वर्ल्डले उसलाई छानेको जस्तो लाग्छ मेरो विचारमा। अब यसले के गर्छ भनेदेखि त्यसैको आफ्टर इफेक्ट हो यो, जस्तो आर्जुलाई डिसरेस्पेक्ट गर्नु, राम माधवलाई त्यो गर्नु, राजाको कुरा छोड्नुहोस्, त्यसपछि गएर मोदी के अरे ओलीले भाउ नपाउनु, निम्तो नपाउनु,
भनेपछि नेता राजा ज्ञानेन्द्र लखनऊ जानु भनेपछि केही न केही गम्भीर कुरा पाक्दैछ। ल समाधान त्यो।
गम्भीर कुरा भएको छ।
अब तपाईँलाई मैले बिदा नै गरेँ लगभग, म अब तपाईँसँग प्रश्न सोध्ने छैन, बिदा माग्न आउँछु एकैचोटि। तपाईँलाई जस्तो मैले अघि कुरा गरेँ साइबर सेक्युरिटीको कुराको विषयमा, अहिलेसम्म त बडो तनावपूर्ण स्थिति रहेछ। हामीले भारतकै छाताबाट नेपालमा इन्टरनेट पाएका रहेछौँ र हाम्रो आफ्नो छैन। डेटा भारतले चोर्न चाह्यो भने चाह्यो, डेटा मात्रै चोर्न चाहेन, उसले इन्टरनेट बन्द गरिदिएर नेपाललाई बर्बाद पार्न चाह्यो भने चाह्यो। हाम्रै देशको ल ठिक,
म एउटा चिज तपाईँलाई चाह्यो होइन, गरिराखेकै छ, दिइराखेकै छ, अनि किन यसमा डिस्कस गर्ने भने?
हाम्रो देशकै भूतपूर्व सञ्चार मन्त्रीले नै हाम्रो साइबर सेक्युरिटी अर्कै देशको जिम्मामा छ भनेर बोल्नुभएको रहेछ। यो कुराले के सङ्केत गर्छ र उहाँले भने जस्तो अबको समाधान त्यो नेतृत्वबाट हो कि होइन? त्यसमा भारत, चीन, अमेरिका, रुसको समर्थन रह्यो भने साँच्चीकै शेखर कोइरालाले नेतृत्व परिवर्तन गरेर देशलाई समृद्ध बनाउलान्? अब यहाँबाट बिदा माग्छु म तपाईँसँग।
साइबर सेक्युरिटीको कुरा छ नि हजुर,
हजुर,
इन्डिया मात्रै होइन हजुर, हजुर यो फोनको डेटा सबै को कोसँग छ को कोसँग छ, यो त यहाँ हाम्रो कुरै छैन कि हजुर।
हाम्रो नियन्त्रणमा छैन।
यो हजुरलाई मैले धेरै अगाडि कुरा गरेको थिएँ नि पेगासस भनेर होइन, पेगासस 2 भइसक्यो। यो पेगासस भनेको के जुन चाहिँ हजबुल्लाको त्यो ट्र्याकिङ भएको छ नि, त्यो त्यहाँ पुगिसक्यो हजुर।
त्यसका चाहिँ ऊहरू पड्के।
यो उसमा भयो भने यो कन्सर्नको कुरा हो नेसनल सेक्युरिटीको
हजुर
तर हेर्नु त कति लापरवाही रहेछ।
हिसाबले। अब यस्तो कि हजुर, कुरा आयो लास्टमा त्यहीँ आउने भयो कि हजुर, नयाँ नेता आउने, अब आयो रे ल नयाँ नेता, हजुरले भने जस्तो मान्छे भेट्नु भयो त्यसलाई जनताले छान्छ कि छान्दैन ल?
कुरा सही हो नि, होइन, you're 100% right.
होइन, त्यही
मैले भने नि यो जुन अहिले होइन सुनौँ न, सही कुरा हो अघि, किनभनेदेखि होइन
होइन छ रे, होइन हजुरले चिन्नुहुन्छ कि हुँदैन पनि कुरा भयो कि।
म होइन म एउटा कुरा भनिदिन्छु।
सकौँ क्या यसलाई अब?
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो हो। जसको नाम लिए पनि हामीहरूले, किनभने 21 जनाबाट हामीले धोका पाइसकेका छौँ अघि, अब नाम नलिउँ, 21 जना सांसदबाट हामीले धोका पाइसकेका छौँ। त्यस कारण अघि
एउटा त तपाईँले नै प्रमोट गरेर रहेछ नि त, फेरि उहाँ नै उठ्या चुनावमा है। म यही भनिदिन्छु, तपाईँले तोसीमा बहिनीलाई सपोर्ट गरे भन्नुभयो होइन, नयाँ टेस्टको लागि युवालाई भन्नुभयो, तोसीमासँग चुनाव लड्ने उहाँ, अब त्यो 21 जनालाई सपोर्ट गर्ने तोसीमाले भने तपाईँ अब सँगै राखिदिएछु।
होइन, मलाई थाहा छैन। होइन होइन, त्यही त सुन्नुहोस् न, त्यस कारणले त्यो चिज के हो भनेर भने अब त्यहाँबाट फर्केर आउने के अरे शेखरलाई त्यहाँ बोलाएको छ भने केही न केही इम्पोर्टेन्स दिएको छ, हामीले पनि बुझ्नुपर्छ। अब हामी माथि शेखर लाद्ने हो कि शेखर हाम्रो लागि चाहिँ त्यहाँ गएर बोल्ने हो, त्यो चाहिँ त्यसको चाहिँ टेस्ट हुनु पर्यो।
ल ठिक छ, उहाँबाट होइन समाधान शेखर अथवा बेलायतको संसदमा बोलेर हो
होइन, अनि यो के छ भने समस्या छ नि हजुर, शेखरमा पनि छैन कि शेखर आयो भन्दामा के हुनेवाला केही पनि छैन। हामी अहिले यस्तो गम्भीर मोडमा पुगिसक्यौँ हजुर, होइन? त्यो मोड कस्तो छ भनेर लगभग हामीहरूको अहिलेको जोसुकै नेताले पनि हुन्छ नि त्यो आकलन गर्नु सक्नु भएको छ जस्तो लाग्दैन कि हजुर।
के हो त?
सिरियसली भन्दा होइन हजुर।
समाधान के सेना?
सबैभन्दा पहिला त के भयो भने हामीहरू अहिले कुन मोडमा छौँ? सिस्टम फेलियरमा छ हजुर। यो सिस्टम फेलियर भयो भने अर्को सिस्टम के? यो जे भएको यो नतिजा सिस्टम फेलियरको नतिजा हो। यो सिस्टम फेल भइसकेपछि यसलाई अझै कति बोकेर जाने? फेल सिस्टमले हामीहरूले बोकेर अगाडि जाँदा त्यो सिस्टम आफै बनेर आउँछ त, आउँदैन नि होइन? अब सिस्टम कस्तो भने यो सिस्टम आफै बनेर आउनलाई यो जनता नसोचीसम्म त यो सिस्टम सुध्रिनेवालै छैन। रियालिटी त्यहाँ पुग्यो हजुर हामीहरू।
मैले समाधान के हो त सर?
सही कुरा होइन, म एउटा कुरा भनौँ, जेसन भाइको कुरा मतलब धेरै हदसम्म सही हो, तर मैले के देखेको छु भनेर भने मैले अघि पनि भने, जेसन भाइले त्यो मार्क गर्नु भएन होला, अहिले पिएचडी गर्नु पर्दैन जान्नको लागि, मास्टर्स गर्नु पर्दैन, हामी सिम्पल भाषामा बोलिराखेका छौँ।
हो,
यो देशलाई के चाहिएको छ, हामीसँग के छ, के हामीले चाहिँ चाइनाकै भर पर्नुपर्ने कि इन्डियाकै भर पर्नुपर्ने कि अमेरिकाकै भर पर्नुपर्ने कि उनीहरूको सहयोग र साथले हामी अगाडि बढ्ने कुरा, त्यसमा चाहिँ डिफरेन्स छ। अब मैले के भन्न खोजेको भनेदेखि हामीहरूले नै चेन्ज गर्नुपर्छ। इन्डियाले हामीलाई लात दिने होइन, चाइनाले लात दिने होइन, अमेरिकाले लात दिने होइन। अहिले इन्सिडेन्टली मैले पनि अहिले बिहान मात्रै थाहा पाएको यो चिज कि शेखरलाई त्यहाँ ऊ गरेको छ भन्ने कुरामा, निम्तो गरेको छ भन्ने कुरामा भोलि आउँदैछन्, पछि मेरो भेट पनि हुन्छ।
मलाई त झन् डर डर लाग्यो हजुर यस्तो न्युजले त,
ठिक छ, तपाईँलाई होइन, मलाई पनि डर लागेको छ, मलाई पनि डर लागेको छ।
होइन?
किन डर लागेको छ?
अर्को एक्सिसतिर ढल्किन थाल्यो कि हजुर यो।
होइन होइन सुन्नुहोस् न, म तपाईँलाई यसको चिजै भन्दैछु।
हजुर
किनभने म कङ्ग्रेसमा चेन्ज शेरबहादुरजी प्राइम मिनिस्टर हुनु हुँदैन भन्ने मान्छे म हुँ। त्यस कारणले कसले चाहिँ शेरबहादुरलाई के अरे रिप्लेस गर्न सक्छ भन्ने हिसाबले शेखरलाई समर्थन गर्ने मान्छे पनि मै हो। तपाईँलाई त्यो पनि क्लियर गरिदिउँ, यहाँ कसले दलाल भन्ला के भन्ला त्यो पहिले नै क्लियर गरौँ। तर मैले शेखरलाई के भनेको छु भने तिमी जुन दिन बालुवाटारमा पस्छौ त्यस दिन म भेट्न पाउने मान्छे मै हुन्छु, त्यो मलाई थाहा छ। तर त्यो चाहिँ तिमी के याद गर भने देशको लागि के गर्न खोज्छौ त्यो चाहिँ बोल। त्यो चिज अहिले बिस्तारै बिस्तारै
होइन, त्यो बोलिसकेपछि समर्थन गर्नुपर्ने होइन हजुरले।
ल समाधान के हो त सर?
कसले
जस्तै हजुरले यहाँ इक्वेसन कहाँनिर मलाई अलिक अफ लाग्यो भने चाहिँ उसले देशलाई के गर्न खोजेको छ भनिसकेपछि उसलाई समर्थन गर्ने भयो हजुर। त्यसपछि प्रधानमन्त्रीलाई गए राम्रो हुन्थ्यो। त्यहाँ पुगिसकेपछि भनेर त काम लागेन नि।
अहिले पुगेको छैन नि त, बोल्दैछ सुन्नुहोस् न, ए भाइ, होइन होइन, मैले तपाईँलाई, म त्यो मान्छे हुँ, शेखरलाई समर्थन गरे तापनि पहिलो मान्छे म हुन्छु।
त्यो पहिला भन्नु पर्यो,
तिमी बालुवाटार गएपछि मलाई तिमीले चाहेर पनि मलाई भेट्न सक्दैनौ, किनभने तिमीलाई वरिपरि घेरिसकेको हुन्छ।
भेट्दिनँ
त्यो सही कुरा भनिदिएको मैले।
हो।
अहिले तर मेरो भनाइ के हो भने यहाँ हामी तिनजना छौँ, हामी तिनजनाको सल्लाहले कुनै काम भयो भनेर भने त्यसमा त फोर्स छ नि त, छ कि छैन? भाइसँग 100% मैले देखेको छैन, अझ पनि टेस्ट छ, 20 जनवरी आउन बाँकी छ,
होइन, उहाँले त शेखरमा समाधान देख्नुभयो सर, तपाईँले त समाधान ल टेस्ट ल तपाईँ चाहिँ के भन्नुहुन्छ यहाँ? अब कार्यक्रम सकौँ, तपाईँ चाहिँ के देख्नुहुन्छ समाधान, शेखर अथवा आर्मी?
छैन हजुर, यहाँ यो मैले भने अहिले हामी पोलिटिकल डेडलकमा छौँ हजुर। यो हेर्नुहोस् है, स्टेलमेटमा छौँ कि हजुर, स्टेलमेटमा छौँ।
स्टेलमेट त्यो चाहिँ हो।
हेर्नुहोस् है, अब यहाँ तनाव कस्तो हुन्छ भने हामीहरू स्टेलमेटमा छौँ, हामीहरूलाई त अब गुजारा चलिरहेछ नि होइन। अब यहाँ स्थिति चाहिँ किन नराम्रो हुन सक्ने मैले देख्छु भने चाहिँ जो यो हामीहरूभन्दा माथिको हामीलाई चलाउने पोलिटिक्स छ त्यसलाई यो स्टेलमेट डेन्जरस हुन्छ। हेर्नुहोस् होइन, उसलाई कस्तो हुन्छ नि, मैले हजुरलाई सुरुमा कुरा गरेँ नि, यो बिआरआईकोमा जाने साथ कस्तो भयो भने उनीहरूले यो
होइन, त्यो चिज म एउटा कुरा भनौँ, सपोज अब यसलाई सर्ट गरौँ।
यो सकिएला जस्तो लागेन आज।
होइन, जेसन भाइ, बाहिर मैले अहिले चेस खेलेँ, स्टेलमेट गरेँ, भयो। What do we do next? We dismantle everything, फेरि फिट गर्छौँ, we play a next game, either you win or I win. त्यो हो नि, सुन्नु न। त्यस कारणले के छ भनेदेखि अहिले पनि मैले शेखरको नाम किन लिएँ भनेदेखि he has been invited. यसले के गरिदिन्छ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
होइन
उसलाई के गरिदिन्छ भनेदेखि अब जुन चाहिँ यो सिफ्ट हुन्छ त्यो कङ्ग्रेसभित्रको, मैले देशभित्र भनेको छुइनँ, कङ्ग्रेसभित्रमा सिफ्ट आउँछ, सायद त्यो पनि एउटा प्लस पोइन्ट होला, त्यो आफ्नो ठाउँमा होला।
ल ठिक छ,
तर he has hundreds of question to answer before he sits on the throne. त्यो त तपाईँले भनेकै त्यही हो नि त।
तपाईँ त विश्वास मान्नु भएको होइन, तर
अब जहाँसम्म आर्मीको कुरा तपाईँलाई थाहा छ कि छैन, तपाईँ कति हुनुहुन्छ, अहिले आर्मी हाम्रो 94,000को हाराहारी हो, त्यसमा 20,000 खाली छ, अहिले 74 छ, एभ्री इयर घट्दैछ। थाहा छ किन? आर्मीमा भर्ना भएको छैन, भर्ना हुने मान्छे जति मिडल इस्ट गएको छ। चाइनिजलाई त भर्ना गर्नु भएन, इन्डियनलाई त भर्ना गर्नु भएन। त्यस कारणले यो पनि सल्युसन होइन भन्दैछु म।
अब तपाईँले भन्नुभयो,
त्यसले यहाँ त्यही उग्रवादीहरूले बेस बनायो भनेदेखि त we become गाजा नि।
अब सोलुसन के हो त सर? ठ्याक्क भनिदिनु न।
ए सल्युसन कस्तो होइन, मैले अप्सन हेर्ने कि मैले तपाईँलाई यो सल्युसन भनेर भन्ने होइन कि
होइन, अप्सन दिउँ न फटाफट।
अप्सन
ल
अब अप्सन कस्तो भयो भने मैले भने नि, यो जुन चाहिँ डेडलकमा बसेको छ हामीहरूको त फेरि यो कस्तो भने छिमेकीको एउटा इन्ट्रेस्ट छ हेर्नुहोस् यहाँ होइन, अनि वेस्टर्नहरूको अर्को इन्ट्रेस्ट छ, किनभने यो इन्डो पश्चिमा त बाह्र बुँदेको यो त पार्टनरसिप त छुट्यो त होइन। छुट्टिसकेपछि के हुने भयो भने दुवैजनाले पहिला आफ्नो आफ्नो कन्ट्रोल त राख्न सक्नु पऱ्यो।
आफ्नो आफ्नो दुईटाको इन्ट्रेस्ट यहाँ चाहिँ बाँध्ने भयो होइन त,
दुइटा उसले आफ्नो कन्ट्रोल राख्नु खोज्छ, उसले आफ्नो कन्ट्रोल राख्न खोज्छ।
त्यहाँबाट के निस्किन्छ?
अब यो कन्ट्रोलको लागि यिनीहरूले के के इभेन्टहरू गर्छ भन्ने कुरा हुने भयो क्या हजुर। त्यसपछि अब कुनै ठाउँमा उनीहरूले आइएमएफ चलाएको छ, अनि यो जति पनि इन्सर्जेन्सी भइरहेछ त्यो पनि एउटा पाटो हो।
त्यो भयावह हुनसक्छ।
भनेपछि हामीहरू त्यो मोडमा चाहिँ छिर्न सक्ने अवस्था झन् बढेर गएको छ।
भनेपछि स्थिति सहज छैन, स्थिति सहज छैन।
यसलाई यसरी सिद्ध्याउँ अघि, होइन यसरी सिद्ध्याउँ। निराश भयो भने कहिले पनि पार लाग्दैन, किनभने मान्छे डिप्रेसनमा जान्छ।
आशावादी हौ,
आशावादी हुनुपर्छ। आशावादी भयो भने तपाईँलाई मौका पाउँछ। मैले त्यो अनुभव तपाईँलाई सेयर गरेँ, त्यही नेक्स्ट जेनेरेसनले।
ल ल आशावादी हौ, तर अवस्था ठिक छैन। दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।
धन्यवाद।